यस जुम अनलाइन मिटिङमा जोडिनु भएको, यस क्लासमा सिक्ने र सिकाउने यस दौरानमा जोडिनुभएका सम्पूर्ण मेरा आदरणीय तथा सम्मानीय डाइनामिक लिडरहरू सम्पूर्णमा आभार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त यहाँ निकै उच्च सम्मानित व्यक्तित्वहरू पनि मैले देखिरहेको छु। मेरो आवाज पक्कै पनि यहाँहरू सबैले सुनिरहनु भएको छ भन्ने मैले आशा पनि गरेको छु र मेरो सहकर्मी साथीहरूलाई पनि मैले देखिरहेको छु र मैले सम्मान गर्नुपर्ने एकदम दिग्गज दिग्गज व्यक्तित्वहरूलाई पनि मैले यहाँ देखिरहेको छु र ज्ञान र अध्ययनका साथसाथै आफूलाई तिखार्दै निखार्दै लामो समय यसै क्षेत्रमा लागेर गहिरो अनुभव लिनुभएका लिडरहरूलाई पनि मैले यहाँ देखिरहेको छु। सम्पूर्णलाई एकमुष्ट रूपमा म ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु र आभार व्यक्त गर्न पनि चाहन्छु। सरासर भन्दा म एउटा घर गृहिणी हो, म नेपालगञ्ज बस्छु, मेरो नाम कमला तिवारी हो। एउटा भनिन्छ नि, यदि मान्छेले चाह्यो भने असम्भव कुराहरू केही पनि हुँदैन, होइन? मेरो इच्छा शक्तिले हो, मैले डिएक्सनलाई अध्ययन गर्ने मौका पाएँ, यो विश्वविद्यालयलाई मैले जान्ने मौका पाएँ। त्यसै कारणले गर्दा तपाईँहरूसँग छु म आज। मसँग धेरै कुराहरू तपाईँहरूले लामो अनुभव गर्दै निखारिँदै तिखारिँदै आउनुभएको ज्ञानको भण्डार हजुरहरूसँग छ, होइन? त्योभन्दा धेरै त मसँग छैन, होइन? तर मैले जति दिन सक्छु हजुरहरूलाई न्याय गरेर दिने कोसिस गर्छु म, होइन? मैले यो 5 वर्ष 6 वर्षको अनुभवले मैले जे भ्याएँ, मेरो अध्ययनले जे भ्यायो, मेरो ज्ञानले जे भ्यायो, मैले त्यो दिने हो। पक्कै पनि मभन्दा अग्रज व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, मभन्दा विज्ञ व्यक्तिहरू यहाँ हुनुहुन्छ, होइन? मभन्दा निखारिनु भएको, तिखारिनु भएको र यस क्षेत्रलाई चाहिँ एउटा चाहिँ गहिराईबाट बुझ्नुभएका व्यक्तित्वहरू पनि हुनुहुन्छ यहाँ, मैले देखिरहेको छु। तर मेरो मात्र अनुभव हो र मैले खाएको अनुभव मैले हजुरहरूसँग पोख्छु, मैले गरेका अनुभवहरू, मैले पढेका अनुभवहरू, मैले यो 5 वर्षलाई जसरी समेट्न सकेँ त्यही समेटेका कुराहरू यहाँसँग गर्छु। पक्कै पनि ठुलो आशा पनि मसँग नगरिदिनु होला, होइन? र जति इच्छा शक्ति बोकेर आउनुभएको छ, जति जिज्ञासाहरू बोकेर आउनुभएको छ, मेरो कोसिस चाहिँ यो रहन्छ, होइन? म चाहिँ बुझाउन सकौँ भन्ने लाग्छ। सर्वप्रथम त हाम्रो डाक्टर लिमलाई पनि म एकदम आभार व्यक्त गर्न चाहन्छु। यो यति विशुद्ध प्लेटफर्म दिनुभयो जो आज, होइन, अहिले हामी 32 जना छौँ। यो 32 जनाको यो सहभागिता, यो महत्त्वपूर्ण बसाइमा हामी सबैतिरबाट छौँ। सबैले महत्त्वपूर्ण महत्त्वपूर्ण समय लिएर यहाँ आउनुभएको छ। यदि हामी डिएक्सनमा नजोडिएको भए, होइन, हामीलाई डिएक्सनको यति राम्रो सिस्टम नबनाइदिनु भएको भए, 10 वर्षको लगानी लगाएर हामी 10 मिनट एक ठाउँमा बस्दा पनि हाम्रो धैर्यताले साथ छोड्छ, होइन? उहाँले 10 वर्षसम्म यही सिस्टम बनाउनका लागि, यही प्रोडक्टलाई चिन्नका लागि, होइन, मानव शरीरलाई चिन्नका लागि कसरी लगाउनु भयो होला, होइन? त्यो एकदम सोच्दा पनि एकदम चिन्तन गर्नुपर्ने विषय छ, होइन? त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ एउटा जिउँदो भगवानको रूपमा पनि मान्ने गरेका छौँ उहाँलाई। उहाँले धेरैलाई चाहिँ स्वस्थ बनाउन सफल हुनुभएको छ, होइन? निरोगी, अब निरोगीसँगै बेरोजगारबाट पनि मुक्त गराउन सफल हुनुभएको छ। धेरैले यसलाई, यो मिसनलाई बुझेर, यो सिस्टमलाई बुझेर अगाडि बढ्नुभएका व्यक्तिहरू समृद्ध पनि बन्नुभएको छ, होइन? अब यो एउटा निश्चित ठाउँको कुरा गर्नुभन्दा पनि एउटा देशैले पनि ठुलो ऊर्जा र ठुलो योगदान र टेवा पनि पाएको छ डिएक्सनबाट, होइन? अब धेरै टाढा किन जानु पर्यो, हाम्रै छिमेकी देश भारतमा पनि धेरैले रोजगारीको सिर्जना गर्न पाउनु भएको छ, धेरैले गरिबीबाट मुक्त हुन पाउनु भएको छ, होइन? धेरै स्वस्थ हुने मौका पाउनु भएको छ, धेरै घर गृहिणीहरूले एउटा चाहिँ आफ्नो घरभित्रको दायित्वलाई पनि व्यवस्थापन गर्दै आफ्नो सपनालाई पनि व्यवस्थापन गर्ने मौका पाउनु भएको छ। र सुरुवात अब हाम्रो नेपाली दिदीबहिनी दाजुभाइहरूको छ। धेरै वैदेशिक रोजगारमा जानुभएका दाजुभाइ दिदीबहिनीहरूले अब स्वदेश फर्किएर अब यहाँ फ्याक्ट्री पनि तयार हुँदैछ। एउटा सिलसिला हो, होइन? समय लाग्ला, होइन? हामीले अलिकता हामी डाक्टर लिमले सिकाएको बाटोमा छौँ, धैर्यतालाई चाहिँ गुमाउनु हुँदैन भन्ने चाहिँ हामी सन्देशमा छौँ, होइन? पक्कै पनि हामीले धैर्यता गुमाएनौँ।
हामीले सङ्घर्ष गर्न छोडेनौँ, सिक्ने र सिकाउने यो बाटोमा हामी सिक्दै र सिकाउँदै अगाडि बढिरह्यौँ भने पक्कै पनि एक दिन चाहिँ हामीले चाहिँ डिएक्सनबाट पाउनुपर्ने सम्भावनाहरू र हामीले एचिभ गर्नुपर्ने कुराहरू सम्पूर्ण कुराहरू सम्भव हुन्छ भन्ने विश्वास छ मेरो। र म चाहिँ स्क्रिन सेयर गरेर अगाडि बढ्न चाहेँ। के छ सर?
Okay ma'am.
ल, thank you, धेरै धेरै धन्यवाद। आभारी छु मेरो रेस्पेक्टेड अपलाइन। अहिले भर्खरै हाम्रो मिन सरले पनि भन्दै हुनुहुन्थ्यो, हाम्रो लागि अपलाइनहरू एकदम आभारी हुनुहुन्छ, किनकि यस्तो विशुद्ध क्षेत्रमा जहाँ चाहिँ एउटा उमेरको हदबन्दी छैन, शिक्षाको हदबन्दी छैन, होइन, र हामी घर गृहिणी महिलाहरूले पनि एउटा दायित्वलाई व्यवस्थापन गर्दै आफ्नो सपनाको पनि व्यवस्थापन गर्न पाएका छौँ। यो देश त्यो देश भन्ने छैन, होइन, यो उमेर त्यो उमेर भन्ने छैन, होइन, सबै कुरालाई चाहिँ सम्भव गराउने ठाउँमा चाहिँ हामीलाई जोइन गरेर एउटा सिस्टममा चाहिँ आबद्ध बनाइदिनु भएको छ। वास्तवमा मेरो सम्पूर्ण अपलाइनप्रति मेरो उच्च आधार छ, उच्च सम्मान छ र उहाँहरूप्रति म सम्पूर्णप्रति मेरो अपलाइन जति पनि हुनुहुन्छ उहाँहरूप्रति म एकदमै कृतज्ञ छु। त्यससँग सँगसँगै यो क्षेत्रमा मलाई ल्याइदिनु हुने मेरो आफ्नै दाजु पनि हुनुहुन्छ, रेस्पेक्टेड दाजु एसआर दिल्लीराज ज्ञवाली सर, उहाँप्रति म सधैँ कृतज्ञ नै रहनेछु, सधैँ आभारी नै रहनेछु र उहाँप्रति पनि म चाहिँ हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। र त्यस्तै गरी मेरो जन्म दिने आमा बुवाप्रति पनि म एकदमै कृतज्ञ छु र मेरो लभ लाइन, डाउन लाइन होइन र सम्पूर्ण सम्मानित व्यक्तित्वहरूप्रति पनि म एकदमै आभारी छु, होइन। र आजको मेरो सेसन भनेको आयोजक टिमले मलाई जिम्मेवारी दिनुभएको डिएक्सन प्रोडक्ट र पर्सनल एक्सपिरियन्स दिनुहोला म्याडम भन्नुभएको छ। र म एकदमै कोसिस गर्नेछु सबैले बुझ्ने गरी, यहाँ बुवा आमा हुनुहुन्छ भने पनि, एउटा बुवा आमाको उमेरको मान्छे हुनुहुन्छ भने पनि उहाँले पनि बुझ्ने गरी र एउटा नयाँ मान्छे यहाँ उपस्थित हुनुभएको छ भने पनि उहाँले पनि बुझ्ने गरी तरिकामा म एकदम साधारण तरिकालाई म दिन चाहन्छु, अगाडि बढ्न चाहन्छु म। डिएक्सन उत्पादनको जानकारी र फाइदाहरू। हाम्रो डिएक्सनमा चाहिँ अब कसैले सोधिहाल्नुभयो भने तपाईँको चाहिँ डिएक्सनमा चाहिँ के के छ भन्दा तीन फ्याकल्टीमा छुट्याएको छ डिएक्सनलाई। एउटा फुड सप्लिमेन्ट होइन, अनि एउटा चाहिँ बेभरेज आइटम र पर्सनल केयर। यहाँहरूको अगाडि सबैको अगाडि तस्बिर आएको छ भने सप्लिमेन्टले चाहिँ देख्नु भएको छ र बेभरेज आइटमहरू, जुसहरू, चिया कफीहरू पनि यहाँहरूले देख्नु भएको छ। पर्सनल आइटमहरूमा होइन विभिन्न किसिमको साबुनहरू होइन, लिपस्टिकहरू र तपाईँको क्रिमहरू, स्याम्पूहरू, टुथपेस्टहरू राखिएको छ। यो तीन क्याटेगोरीमा बाँडिएको छ। डिएक्सनलाई चाहिँ तीन क्याटेगोरीमा बाँडिएको छ, एउटा फुड सप्लिमेन्ट, एउटा बेभरेज आइटम र एउटा पर्सनल केयरको सामानहरू। अब हामी डिएक्सन प्रोडक्टको फाइदाहरूमा जानुभन्दा पनि अहिलेको परिस्थिति, अहिलेको वातावरणलाई बुझ्न जरुरी हुन्छ जस्तो मलाई लाग्छ, होइन। रोग लाग्ने मुख्य कारण र माध्यमहरू भनेको हाम्रो अहिलेको प्रदूषित हावा, प्रदूषित पानी, प्रदूषित उत्पादन, प्रदूषित खाना र प्रदूषित बानी। अब होइन यसमा पनि अब जीवित विषादी र निर्जीव विषादीहरू छन्। पोषणको मात्रा बढी हुनु र कम हुनु पनि छन्, होइन, विभिन्न छन्। अब हिजोका जमिनमा उत्पादन भएर आज चाहिँ बजारमा आउने चाहिँ एउटा प्रविधि बढेको छ। हाम्रो डिएक्सनमा तीन क्याटेगोरीमा चाहिँ प्रोडक्टहरूलाई बाँडिएको छ। एउटा फुड सप्लिमेन्ट होइन, जो 100%मा छन्, एउटा बेभरेज आइटम चिया कफीहरू जुसहरू छ, एउटा पर्सनल केयरका सामानहरू छन् भन्ने कुराहरू मैले गरिसकेको छु। त्यस्तै गरी अब हामी डिएक्सन प्रोडक्टलाई बुझ्नुभन्दा अहिलेको परिस्थितिलाई हामी बुझौँ, होइन। हाम्रो शरीर के हो र रोग के कारणले लाग्छ भन्ने कारणहरू हामी बुझ्यौँ भने हामीलाई डिएक्सन प्रोडक्ट बुझ्न पनि सजिलो होला भन्ने लाग्छ मलाई। अहिलेको प्रदूषित हावा, प्रदूषित पानी, प्रदूषित उत्पादन, प्रदूषित खाना र प्रदूषित बानी, होइन। र हाम्रो शरीरमा जीवित विषादी र निर्जीव विषादीले पनि रोग लाग्छ, पोषणको मात्रा बढी भएर पनि कमी भएर पनि रोग लाग्छ भन्ने कुराहरू हामी सबैलाई थाहा छ। यहाँ सबैजना दिग्गज व्यक्तिहरू हुनुहुन्छ। र रोगको सुरुवात हाम्रो कोषबाट हुन्छ। हामीले धेरै समय लगाएर रोगलाई निम्त्याएका हुन्छौँ भने हामीलाई रोगलाई निको पार्न पनि धेरै समय लाग्छ। कारण के हो त भन्दाखेरि हाम्रो कोषबाट नै रोग सुरु हुन्छ, होइन? हाम्रो कोष रोगी भयो भने तन्तु रोगी हुन्छ, तन्तु रोगी भयो भने अङ्ग रोगी हुन्छ, अङ्ग रोगी भइसकेपछि प्रणाली रोगी हुन्छ, प्रणाली रोगी भइसकेपछि सम्पूर्ण शरीर रोगी बन्छ, होइन? हाम्रो चाहिँ स्वास्थ्यविदले चाहिँ के भन्नुभएको छ भने रसायनशास्त्र शान्ति नोबेल पुरस्कार विजेता डाइलाइन्स पब्लिक अङ्का अनुसार चाहिँ उहाँले के भन्नुभएको छ भने शरीरमा जम्मा हुने विकार पदार्थहरू नै हरेक किसिमका अस्वस्थताका र रोगका कारण हुन् भन्नुहुन्छ उहाँले। वास्तवमा भन्ने हो भने अहिलेको हाम्रो खानपिन, अहिलेको हाम्रो आनी बानी र अहिले चाहिँ हावामा पनि शुद्धता छैन, खानामा पनि शुद्धता छैन, पानीमा पनि शुद्धता छैन, होइन? हामीले उत्पादन गरिरहेको जमिनमा पनि शुद्धता छैन, होइन? यो सम्पूर्ण कारणले गर्दाखेरि हाम्रो शरीर चाहिँ टक्सिक भइसकेको छ, शरीरभित्र धेरै फोहोर मैलाहरू जम्मा भइसकेको छ। त्यो कारणले गर्दा पनि हामी रोगी बनिरहेका छौँ, होइन? र हाम्रो शरीरलाई चाहिँ एउटा ब्यालेन्स फुड चाहिन्छ। त्यो ब्यालेन्स फुड पनि नभइरहेका कारणले गर्दाखेरि हामी कुरा गर्ने गर्छौँ 80% क्षारीय खाना, 20% अम्लीय खाना। र अहिलेको बजार अनुगमन गर्ने हो भने, हाम्रो किचनको अनुगमन गर्ने हो भने 100% नै हामीले अम्लीय खाना खाइरहेका छौँ र जसले गर्दाखेरि हाम्रो रगतमा पनि एसिडको मात्रा बढिरहेको छ र हाम्रो सम्पूर्ण शरीरहरू रोगी भइरहेको छ। यो कुरालाई चाहिँ यहाँहरूले पनि मान्दै आउनुभएको छ। अहिले डरलाग्दा स्वास्थ्य समस्या र उपचार पद्धतिमा आएको परिवर्तनहरू पनि के छ भन्ने कुरा यहाँहरूले महसुस गरिसक्नु भएको छ। मैले यहाँ तपाईँहरूलाई रिक्वेस्ट पनि गर्छु, यदि हेरिसक्नु भएको छ भने ठिक छ, हेर्नु भएको छैन भने एकचोटि युट्युबमा गएर आमा भन्ने मुभीलाई चाहिँ सर्च गरेर हेर्नुहोला। त्यहाँ चाहिँ सम्पूर्ण रूपमा चाहिँ अहिलेको स्वास्थ्य अवस्था के छ, अहिलेको प्राइभेट अवस्था, हस्पिटलहरूले के चाहन्छ, अहिलेको डक्टरहरूमा चाहिँ के परिवर्तन आएको छ भन्ने कुराहरू त्यहाँ चाहिँ हामीले त्यो हेरिसकेपछि एउटा चाहिँ महसुस गराउन सक्छौँ आफूलाई, होइन? वास्तवमा भन्ने हो भने पहिला पहिला हामीले खाने औषधिलाई एउटा जडीबुटीको रूपमा लिन्थ्यौँ, हामी सञ्जीवनी बुटीका रूपमा लिन्थ्यौँ भने डक्टरलाई चाहिँ एउटा भगवानको रूपमा, हामीलाई बचाउने भगवानको रूपमा लिन्थ्यौँ। अब वास्तवमा भन्यो भने अहिलेको अवस्थामा चाहिँ डक्टरलाई भगवान मान्न सकिने अवस्था र औषधि उपचारलाई चाहिँ सञ्जीवनी बुटी मान्न सक्ने अवस्था पक्कै पनि छैन। यो यहाँ हरेक समाजमा हरेक साथीभाइले, हरेक आफन्तहरूले र सबैले नै यो कुरालाई चाहिँ महसुस गर्ने मौका पक्कै पनि पाउनु भएको छ। र यतापट्टि एकदमै अहिलेको आधुनिक जमानामा चाहिँ धेरै रोगहरू चाहिँ पैदा भइरहेको, धेरै धेरै डरलाग्दा रोगहरू आइरहेको अवस्था यहाँहरूले पनि महसुस गर्नुहुन्छ। अब अहिलेको अवस्थामा त मान्छे कुनै घरमा रोगी छ भन्दाखेरि कुनै पनि चाहिँ त्यो अचम्म मान्नुपर्ने कुरा चाहिँ छैन, होइन? कसैको अब मान्छे 10 जना परिवार हुनुहुन्छ, 10 जना सदस्य हुनुहुन्छ एक परिवारमा भने 10 किसिमको औषधिहरू खानुहुन्छ। र डक्टरको मात्रा चाहिँ अङ्ग पछिको डक्टर भइकन पनि चाहिँ हस्पिटलको मात्रा विकास भएको भए पनि गल्ली पछि नै तपाईँको फार्मेसीहरू, मेडिकलहरू, औषधि पसलहरू भएको भए पनि अहिले तपाईँहरू त्यहाँ गएर एकचोटि यसो मूल्याङ्कन गर्नुहोला, हरेक हस्पिटलमा चाहिँ बिरामीको लाइन छ। यदि साँच्चीकै हामीलाई चाहिँ होइन हस्पिटलले वास्तवमै स्वस्थ जीवन नै स्वस्थ बनाउन सक्ने भएको भए, होइन, डक्टरले स्वस्थ बनाउन सक्ने भएको भए हाम्रो चाहिँ अहिले भन्दा त केही नभए पनि 50-60 वर्ष अगाडिका बेलामा भन्दा अहिले धेरै हस्पिटलहरू विकास भएको छ, होइन, धेरै डक्टरहरूको विकास भएको छ, धेरै औषधिको विकास भएको छ। तर हामी रोगी किन छौँ त, होइन? दिन प्रतिदिन रोगीको सङ्ख्याहरू किन बढिरहेको छ त? यो कुरा चाहिँ हामीले मनन गर्नुपर्ने आवश्यकता देखिएको छ। अहिले त कोही परिवार स्वस्थ छ भने हाम्रो चासोको विषय के बन्छ भने त्यो घरमा के खान्छ होला, के गर्छ होला, कसरी त्यो परिवार स्वस्थ रहेको छ, होइन, भन्ने खालको चासो बढ्छ। बिरामी छ त्यो घरमा मान्छेलाई कसैलाई क्यान्सर भयो, कसैलाई टिबी भयो, कसैलाई दीर्घरोग लाग्यो, होइन, सुगर प्रेसर भयो भनेर अचम्म मान्नुपर्ने अवस्था अहिले पक्कै पनि छैन। यो कुरा यहाँहरूलाई पनि अवगत नै भएको कुरा हो, होइन? र माथिका दुवै अवस्थाबाट हामीलाई बचाउन सक्ने भनेकै अहिलेको अवस्थामा भनेको डिएक्सन प्रोडक्ट नै हो, होइन? अब डिएक्सन प्रोडक्टमा चाहिँ गानोडर्मा लुसिडम छ, होइन? अब यो कसरी आएको छ भन्ने कुराहरू म गर्छु। र संसारमा पाउने राजा राजा जडीबुटीहरू यहाँ छ, जस्तै गानोडर्मा लुसिडम छ, मरङ्गी जुस छ जसलाई नौनी पनि भनिन्छ, एलोभेरामा पनि 400 प्रजातिको एलोभेरा मध्ये सबैभन्दा उत्कृष्ट एलोभेरा डिएक्सनमा छ, होइन? हामीले नेपालकै जडीबुटीको राजा मान्ने यार्सा गुम्बा चाहिँ तपाईँको डिएक्सनमै छ हैन। र जापानीहरू 120 वर्षसम्म बाँचे, 90 वर्षसम्म काम गर्न सक्ने सक्षम उमेरमा रहे भनेका उनीहरू लेउ खाएर चाहिँ यो सक्षमता प्रदान गरे, यो आयु प्रदान के अरे पाए उनीहरूले हैन। यो त्यो भएको कारणले गर्दाखेरि डिएक्सनले नै किन यस्ता यी अहिलेको परिस्थितिलाई, अहिलेको हावापानीलाई, अहिलेको उत्पादनलाई, सम्पूर्ण कुरालाई चाहिँ एउटा स्वस्थमा राख्नको लागि चाहिँ विकल्पको रूपमा बन्न सक्छ त भन्दाखेरि यसमा चाहिँ संसारमा पाउने महत्त्वपूर्ण महत्त्वपूर्ण जडीबुटीहरू छ हैन। त्यो भएका कारणले गर्दाखेरि हामीलाई चाहिँ माथिका दुवै अवस्थाबाट बचाउन सक्ने भनेको अहिलेको अवस्थामा डिएक्सनै हो। यसमा पनि गानोदरमा कसरी आएको छ त भन्दाखेरि यो 10 वर्षको रिसर्चपछि आएको छ। हाम्रो डाक्टर लिमले चाहिँ हैन संसारमा 38,000 प्रजातिको च्याउहरूलाई कलेक्सन गर्नुभएको छ। सिबी सर, मेरो स्लाइडहरू बगिरहेछ नि है? नेक्स्ट आएछ कि आएको छैन? आछ नि है?
हजुर,
thank you sir. अनि 10 वर्षको रिसर्चपछि उहाँले चाहिँ हैन तपाईँलाई 38,000 प्रजातिको च्याउहरू कलेक्सन गर्नुभएको थियो। त्यसमा 36,000 प्रजातिका च्याउहरू विषादी रहेको कुरा उहाँले सम्पूर्ण मानवमा जानकारी गराउनु भएको छ र जसमा 2,000 प्रजातिका च्याउहरू मात्रै खान हुने च्याउहरू रहेका छन् र त्यसमा पनि 200 प्रजातिका च्याउहरू चाहिँ रातो च्याउ भन्नुभएको छ, जसले हाम्रा बुढापाका आमा बुवाले जोसँग हामी हजुरबुवा हजुरआमासँग बसिरहेका छौँ, जो बुढापाकाहरूसँग बसिरहेका छौँ, उहाँहरूसँग बस्दाखेरि उहाँहरूले चाहिँ रातो च्याउको बारेमा कुरा गर्नुहुन्छ। उहाँहरूले के भन्नुहुन्छ भने कानमा हाल्दाखेरि निको हुन्थ्यो, पेट दुख्दा खाँदाखेरि निको हुन्थ्यो, ज्वरो आउँदाखेरि लगायो भने सन्चो हुन्थ्यो, काखीमा च्यापेर राख्यो भने सन्चो हुन्थ्यो हैन, विभिन्न कुराहरू गर्नुहुन्छ उहाँहरूले। त्यो कारण के हो त भन्दाखेरि 200 प्रजातिको रातो च्याउमा पनि केही न केही मेडिसिन भ्यालु थियो हैन। त्यो भएका कारणले गर्दाखेरि हाम्रा रोगलाई निको पार्नका लागि चाहिँ त्यति बेलाको बेलामा पनि रातो च्याउ प्रयोग गरिन्थ्यो। 200 प्रजातिका च्याउहरू मध्ये, राता च्याउ मध्ये डाक्टर लिमले चाहिँ 6वटा च्याउहरू पावरफुल मेडिसिन भ्यालु भएको पत्ता लगाउनु भएको छ हैन। त्यसमा चाहिँ ब्रेन गानो हैन, रुसी गानो, लिभर गानो, पिकक गानो, हट गानो र किम्सेन गानो, यी गानोहरू चाहिँ संसारमा चाहिँ एकदमै पावरफुल मेडिसिन भ्यालु भएका रातो च्याउहरू रहेछन् हैन। यसलाई पनि उहाँले डाक्टर लिमले के गर्नुभएको छ भने 6 in 1 गर्नुभएको छ हैन। कोशिका प्रविधिबाट हैन, टिस्यु कल्चर प्रविधिबाट चाहिँ उहाँले चाहिँ एक बनाउनु भएको छ। त्यसलाई भन्दा चाइनामा चाहिँ लिङ्जी भन्दो रहेछ, जापानमा भन्दा चाहिँ ऋषि भन्छ, कोरियामा भन्दा योङजी भन्छ भने इन्डियामा राजा ऋषि भनेर चिनिन्छ। हामीले चिन्दाखेरि रातो च्याउ भनेर चिन्छौँ। यदि तपाईँहरूले चाहिँ गुगलमा गएर सर्च गर्नुभयो भने यसलाई चाहिँ डिएक्सन गानोडर्मा लुसिडम भनेर सर्च गर्नुभयो भने त्यसको बेनिफिट, त्यसले दिने चाहिँ हैन तत्त्वहरू के के छ त्यसभित्र भन्ने कुराहरू पनि पत्ता लगाउन सक्नुहुन्छ। अब यो प्योर रूपमा हामीले 100% पाउन चाहन्छौँ भने यसमा चाहिँ गानोडर्मा पाउडरमा छ, ऋषि पाउडर भन्छ त्यसलाई हैन, ऋषि मसरुम पाउडर भन्छ। त्यस्तै गरी RG र GL भन्छौँ, जसलाई चाहिँ एउटा 18 दिनको च्याउलाई चाहिँ जो पोषक तत्त्वको मात्रा प्रशस्त मात्रामा रहेको भनेर छुट्याइएको छ भने 90 दिनको RGलाई चाहिँ एउटा चाहिँ एकदमै मेडिसिन भ्यालु प्रशस्त मात्रामा रहेको भनेर छुट्याइएको छ। त्यसै गरी माइक्रोभिटा भन्छ, हाम्रो नेपालमा चाहिँ त्यो सम्भव छैन हैन, तर मलेसियातिर चाहिँ माइक्रोभिटा पनि र बाहिर पनि कतिपय कन्ट्रीहरूमा चाहिँ माइक्रोभिटाहरू पनि चलन चल्तीमा आएको छ। अब गानोडर्मा रातो च्याउको प्रयोग किन गर्ने त भन्दा प्रणालीहरूको सन्तुलनलाई कायम राख्न हैन, खराब मृत कोषहरू तथा विषादीहरूलाई शरीरबाट हटाउन। यदि हाम्रो समय बढ्दै जाँदा शरीरमा रहेका कोषहरू पनि ड्यामेज हुँदै जान्छन् हैन। हाम्रो शरीरले सही मात्रामा खानपिन नपाइरहेको खण्डमा, सन्तुलित भोजनहरू नपाइरहेको खण्डमा हैन, विभिन्न कारणहरूले गर्दाखेरि हाम्रो शरीरमा कोषहरू मर्ने सम्भावना धेरै हुन्छ र ती मरेका कोषहरू पनि शरीरभित्रै रहे भने त्यो पनि एउटा रोगको कारण बन्छ हैन। अब डिएक्सनको तपाईँको गानोडर्मा रातो च्याउले चाहिँ प्रयोग गर्दा चाहिँ उसले चाहिँ के गर्छ त भन्दा खराब मृत कोषहरू तथा विषादीहरूलाई चाहिँ शरीरबाट चाहिँ निकाल्ने काम गर्छ, डिटक्सिफाई गर्ने काम गर्छ हैन, पोषण तत्त्वको पूर्ति गर्छ।
यसले हैन हाम्रो शरीरमा चाहिँ अपुग भएका कुराहरूलाई पनि परिपूर्ति गर्छ र बढी भएका कुराहरूलाई पनि मेन्टेन गर्छ हैन, र रोगसँग लड्न सक्ने क्षमताको विकास गर्छ। तपाईँको कोभिड जस्ता करारहरू आउँदाखेरि, विभिन्न किसिमका महामारीहरू आउँदाखेरि डिएक्सन चाहिँ एकदमै त्यो बेलामा चाहिँ डिएक्सनले चाहिँ एकदमै बजार पाएको छ। डिएक्सन प्रडक्ट चाहिँ सबैले कन्ज्युम गर्नुभएको छ। कारण के त भन्दाखेरि त्यस्तो बेलामा डिएक्सन प्रोडक्टहरू खाँदाखेरि चाहिँ आफ्नो इम्युनिटी बुस्ट गर्नका लागि, आफ्नो इम्युनिटी पावर बढाउनका लागि चाहिँ एकदमै राम्रो काम गरेको छ। र हामीले एउटा सर्वसाधारणले मात्रै नभएर डक्टरहरूले पनि यसलाई चाहिँ खोजेर खाइरहनु भएका उदाहरणहरू हैन, केसहरू र ती कुरा सेयर गरिएका कुराहरूले चाहिँ ती अनुभवहरूले हैन पनि धेरै कुराहरू बताएको छ हामीलाई हैन। अनि दीर्घायु तथा स्वस्थ जीवनका लागि पनि हैन हामीले चाहिँ भन्ने गर्छौँ, डिएक्सन प्रोडक्टहरू भनेको रोग लागेका मान्छेले मात्रै खाने होइन हैन। हामीले एउटा यो अभियानमा पनि भन्दै आइरहेका छौँ, रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्नै नदिनु बेटर उपाय होइन। यो रोग लाग्नुभन्दा अगाडि नै खाने हो। अहिले त हाम्रो विभिन्न किसिमका जो डिएक्सनमा आबद्ध हुनुहुन्छ, ठुला ठुला डक्टरहरू पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ के भन्नुभएको छ भने यदि पुरा जीवन मान्छेको सम्पूर्ण जीवनलाई हामी स्वस्थ बनाउन चाहन्छौँ भने एउटा आमाको पेटमा हुँदादेखि नै डिएक्सन प्रोडक्टहरू हामी चाहिँ प्रयोग गर्न सकियो भने आमा बच्चा दुवै स्वस्थ हुन्छन् र जन्मिसकेपछि पनि त्यसलाई रेगुलर गर्न सकियो भने बल्ल चाहिँ एउटा मान्छेको जीवन चाहिँ स्वस्थकर बित्न सक्छ भन्ने कुराहरू पनि उहाँहरूले प्रमाणित गरेर देखाउनु भएको छ हैन। हामीले अब रोगी निरोगी भन्नुभन्दा पनि बच्चा जब पेटमा आउँछ तबसम्म नै चाहिँ कन्ज्युम गर्न सकिने, कुनै साइड इफेक्ट नभएका हैन, र एउटा चाहिँ खाद्यपूरक खानाकै रूपमा पनि यसलाई चाहिँ खान सकिने रूपमा चाहिँ यो आइरहेको छ अहिले हैन। वास्तवमा डिएक्सन प्रोडक्ट भनेको एउटा चाहिँ हामीले चाहिँ आजको जमानामा सञ्जीवनी बुटीकै रूपमा चाहिँ एउटा हामी जीवन बाँच्नका लागि र स्वस्थ रहनका लागि सञ्जीवनी बुटीकै रूपमा चाहिँ हामीले मान्न सकिने अवस्था छ। र आरजीमा चाहिँ पाइने क्रियाशील तत्त्वहरू के छ त हैन, त पक्कै पनि यसलाई खोजी गर्नुभयो भने यो भनेको के रहेछ भन्ने कुराहरू पनि तपाईँहरूले पत्ता लगाउनुहुन्छ। पोलिसाक्राइड भन्छ, यसले खोजकर्ता र सफाइकर्ताको काम गर्छ हैन। अनि अर्ग्यानिक जर्मानियम भन्छ, सन्तुलनकर्ताको काम गर्छ। अडेनोसेन्स भन्छ, नियन्त्रणकर्ताको काम गर्छ हैन। टिपरपेन्डेटिभ भन्छ, निर्माणकर्ताको काम गर्छ यसले। गानोदरिक असेन्स भन्छ, यो पुनर्निर्माणको काम गर्छ। हाम्रो शरीरमा चाहिँ मरेका कोषहरू, सेलहरूलाई चाहिँ यसले फेरि पुनर्निर्माण गर्ने, पुनः सञ्चालन गर्ने काम पनि यसले गर्छ हैन। र जिएलमा पाइने क्रियाशील तत्त्वहरू चाहिँ यसलाई स्क्रिनसट गरेर राखेर हजुरहरूले हेर्न पनि सक्नुहुन्छ र हजुरहरूले गुगलमा पनि यसलाई सर्च गरेर हेर्न सक्नुहुन्छ। पोलिसाक्राइड हैन, यसमा जिएलमा पाइने तत्त्वहरू, अब यसले चाहिँ के के काम गर्छ भन्ने कुराहरू तपाईँको आरजीमा पनि देखाइएको छ, हेर्नुहोला हैन। अर्ग्यानिक जर्मानियम हैन, एमिनो एसिड, मिनरल्स हैन, भिटामिन तपाईँको 112 प्रकारको पाउँछ, पोषक तत्त्व 252 प्रकारको पाउँछ र फाइबर पनि प्रचुर मात्रामा पाउँछ हैन। त्यो भएको भएर हाम्रो एउटा जीवन स्वस्थ रहनका लागि, हाम्रो शरीर, मानव शरीरलाई स्वस्थ राख्नको लागि चाहिँ गानोदर्मा लुसिडम चाहिँ एकदम प्रशस्त मात्रामा चाहिँ ती चिजहरूमा चाहिँ पाइन्छ हैन। हाम्रो शरीरलाई चाहिने सम्पूर्ण कुराहरू चाहिँ गानोदर्मा लुसिडममा छ। अब कतिपय अवस्थामा मैले चाहिँ यो डोजहरू यहाँ किन राखेँ भन्दाखेरि कतिपय मान्छेहरूले भन्नुहुन्छ मैले एक हप्ता खाएँ मलाई खासै फरक परेन, मैले एक महिना खाएँ खासै फरक परेन हैन, मैले खाएको हो भन्नुहुन्छ, मैले 10 वर्ष अगाडि खाएको खै खासै ठिक लागेन भन्नुहुन्छ हैन। तर उहाँहरूले प्रक्रिया पुर्याएर खानु भयो कि भएन, यो फर्मुलाहरूलाई हैन एउटा गानोथेरापीको उद्देश्यहरूलाई बुझेर, गानोथेरापीहरूको सूत्रहरूलाई बुझेर खानु भयो कि खानु भएन हैन। अनि त्यो भएको कारणले गर्दाखेरि हाम्रो चाहिँ यसले चाहिँ गानोदर्माले गर्ने काम चाहिँ के रहेछ भने शारीरिक जाँच चाहिँ तपाईँले यसभित्र चाहिँ के रहेछ कस्तो रहेछ भनेर एउटा चाहिँ जाँच गर्ने काम चाहिँ कति गर्दो रहेछ त भन्दा 1 दिनदेखि 30 दिनसम्म गर्दो रहेछ। हेर्नुहोस् है, यदि तपाईँहरूले पनि खाइरहनु भएको छ, छोड्नु भएको छ र यसप्रति राम्रो रिजल्ट पाउनु भएको छैन अथवा तपाईँले कसैलाई कन्ज्युम गराइरहनु भएको छ भने चाहिँ उहाँहरूलाई चाहिँ यो फर्मुलाले चाहिँ फलो गराउन सक्नुहुन्छ। अब यसले चाहिँ शुद्धिकरण भन्छ हैन। शुद्धिकरण चाहिँ तपाईँको 1 देखि 30 हप्तासम्म गर्छ।
1 हप्तादेखि 30 हप्तासम्म चाहिँ यसले चाहिँ के गर्छ त तपाईँ शरीरभित्र भएका केमिकलहरू, विषादीहरू, मरेका कोषहरू, ड्यामेज भएका कोषहरू निकाल्नका लागि र शरीरमा जम्मा भएका टक्सिनहरूलाई बाहिर निकाल्नका लागि हैन एउटा शुद्धिकरणको प्रवृत्ति नै जान्छ। 1 देखि 30 हप्तासम्म उसले चाहिँ के शरीरको क्लिजिङ गर्नको लागि, शरीरको सफाइ गर्नको लागि चाहिँ उसले 1 हप्तादेखि 30 हप्तासम्म लिन्छ। त्यसै गरी सञ्चालन गर्न 1 देखि 12 महिनासम्म लिन्छ उसले हैन। त्यसै गरी निर्माण गर्नको लागि अब सबै कुराहरू बिग्रेको भत्केको, तपाईँले एउटा बाटो कहीँ खाल्टाखुल्टी परेको छ अथवा घरमा चाहिँ तपाईँहरूले हैन खाल्टाखुल्टी पुर्नु पर्नेछ, पुटिङहरू लगाउनु पर्नेछ, रङहरू लगाउनु पर्नेछ, अब के के गर्नु पर्नेछ हैन, त्यो काम पुरा गर्नको लागि चाहिँ उसले चाहिँ के गर्दो रहेछ त्यो निर्माण कार्यलाई पुरा गर्नको लागि भन्दा त कति समय लगाउँदो रहेछ भने 6 महिनादेखि 24 महिनासम्म लगाउँदो रहेछ। ल हेर्नुहोस् है। अनि त्यसपछि पुनर्निर्माण गर्नको लागि फेरि त्यो सबै कुरालाई चाहिँ एउटा चाहिँ स्वस्थ शरीरका साथ 100% स्वस्थताका साथ उसले चाहिँ निर्माण गर्नको लागि 1 वर्षदेखि 3 वर्षसम्म लगाउँदो रहेछ। फेरि तपाईँहरूले यो नबुझ्नुहोस् यो लामो प्रक्रिया रहेछ हैन, यसले त धेरै समय लगाउँदो रहेछ भनेर नभन्नुहोस्। यो स्वस्थ हुनका लागि जति समय लाग्छ हामीलाई बिरामी हुन पनि त्यति नै समय लाग्यो। मैले अघि नै पनि तपाईँहरूलाई भनिसकेँ, यो हाम्रो चाहिँ रोगको सुरुवात गर्दाखेरि हामीलाई जब कोषमा हुँदा थाहा हुँदैन, तन्तुमा हुँदा थाहा हुँदैन हैन, तपाईँको अङ्गमा हुँदा थाहा हुँदैन, प्रणालीमा हुँदा थाहा हुँदैन, यो शरीरमा आइसकेपछि कता कता दुख्न थालेपछि केही भइसकेपछि बल्ल चाहिँ त्यो हामीले थाहा पाउँछौँ। तर त्यसको प्रक्रिया त धेरै अगाडि सुरु भइसकेको हुन्छ नि त हैन। त्यो भएको कारणले गर्दाखेरि हामीलाई धेरै वर्ष लगाएर रोग लागेकै कारणले गर्दाखेरि त्यो तपाईँको धेरै वर्ष लगाएर धेरै टाइम लगाएर फेरि स्वस्थ हुनुपर्छ, कारण चाहिँ त्यो हो हैन। अनि अब कसै कसैलाई अब यदि शरीरमा चाहिँ अब हैन धेरै रोगी हुनुहुन्न अथवा शरीर ठिकठिकै मात्रामा स्वस्थ छ अथवा 25% मात्रै रोगी हुनुहुन्छ, 50% मात्रै रोगी हुनुहुन्छ भने उहाँहरूलाई 1 वर्षदेखि 3 वर्षसम्म पनि लाग्दैन। यो स्वास्थ्य स्वस्थ हुने प्रक्रिया उहाँहरूको शरीर अनुसार, उहाँको शरीरमा भएको केमिकल अनुसार, उहाँको शरीरमा भएको टक्सिन अनुसार हैन, उहाँको शरीरमा भएका रोग अनुसार चाहिँ यसले चाहिँ टाइम लिने गर्छ। तर यसको अन्तिम पोइन्ट भनेको तपाईँको 1 देखि 3 वर्षसम्म हो। यदि तपाईँले एमबिबिएस गरेको डक्टरहरूलाई प्रमाणित गराउनु भयो हैन, मैले 3 वर्षसम्म डिएक्सन प्रोडक्टहरू खाइरहेको छु तर पनि कुनै खालको रिजल्ट आएन अथवा मेरो बडीमा चाहिँ कुनै खालको साइड इफेक्ट गर्यो भन्ने प्रुफ चाहिँ तपाईँले गराउन सक्नुभयो भने डिएक्सनमा 18 करोडको बिमा छ। हेर्नुहोस्। तर अहिलेसम्मको यो 31 वर्षको समयमा चाहिँ कसैले पनि पाउनु भएको छैन। कारण के त भन्दा यो चाहिँ न यसले साइड इफेक्ट गरेको छ। हामीले डिएक्सनमा जति पनि प्रोग्रामहरूमा, फिजिकल मिटिङहरूमा, अनलाइन मिटिङहरूमा हामी जोडिने गर्छौँ, उहाँहरू सबैले भन्नुहुन्छ, धेरैले भन्नुहुन्छ म चाहिँ अस्वस्थताका कारणले यहाँ आएको थिएँ हैन, आएपछि म चाहिँ स्वस्थ हुने एउटा मौका पाएँ, त्यसैको कारणले गर्दाखेरि म डिएक्सनमा छु र खोजी गर्दै जाँदाखेरि यहाँ अवसर पनि रहेछ, सम्भावना पनि रहेछ, अनि त्यसलाई चाहिँ एचिभ गर्नका लागि म दौडिरहेको छु। अथवा कसैले मैले चाहिँ यहाँ भएकै कारणले गर्दा एउटा स्वास्थ्य बिग्रनु पनि एउटा मौकाको रूपमा चाहिँ मैले चाहिँ पाएँ हैन, एउटा अवसरको रूपमा पाएँ भन्ने व्यक्तिहरू धेरै हुनुहुन्छ हैन। अब यो खाने चाहिँ प्रक्रियाहरू के छ, यहाँहरूले पनि स्क्रिनसट गरेर राख्नु होला। फर्स्ट विक चाहिँ एउटा क्याप्सुलबाट सुरु गर्नु होला, सेकेन्ड चाहिँ 2 क्याप्सुलबाट हैन, यसलाई थप्दै जानु होला। र यो दिनमा 12वटासम्म, बिहान 6वटा साँझ 6वटा, दिनको 12वटासम्म पनि खान सकिन्छ। र अझै यो थेरापी गर्दाखेरि त गानोथेरापी गर्दा सिरियस खालको बिरामीहरू हुनुहुन्छ भने अझै धेरै क्याप्सुलहरू पनि खाइरहेको मैले देखिरहेको छु हैन। तर पनि हामी चाहिँ अब ठिक ठिकै मान्छेहरूलाई र एउटा स्वस्थको प्रक्रियामा जाने मान्छेहरूलाई चाहिँ दिनको 12 क्याप्सुलसम्म हामीले खान सक्छौँ। अब गानोदरमा थोरै मिसिएका चिजहरू चाहिँ यी चिजहरूमा छ। यो चाहिँ माथिको चाहिँ तपाईँको 100% चिजहरू मैले अघि भने हैन, आरजिजिएलहरू, रिसी मसरुम पाउडरहरू र माइक्रोभिटाहरू भने केही मात्रामा मिसिएका, जस्तै झिमिटमा पनि मिसिएको छ, साबुनमा पनि मिसिएको छ हैन, तपाईँको कफीहरूमा, कोकोजीहरूमा, मसाज ओइलमा हैन, यी चिजहरूमा चाहिँ केही मात्रामा मिसिएको चाहिँ गानोदरमा लुसिडम चाहिँ केही मात्रामा मात्रै छ यसमा चाहिँ।
अब हाम्रो अर्को महत्त्वपूर्ण हामीले भनिसकेका छौँ गानोदर्मा लुसिडमलाई एउटा राजाको रूपमा र तपाईँको स्पाइरुलिनालाई चाहिँ हामी एउटा रानीको रूपमा मान्दै आएका छौँ। यो चाहिँ डिएक्सनको राजा प्रोडक्ट चाहिँ हाम्रो गानोदर्मा लुसिडम हो भने रानी प्रोडक्ट चाहिँ हाम्रो चाहिँ स्पाइरुलिना हो, होइन। यसलाई चाहिँ अब तपाईँको 12वटा दैनिक रूपमा चाहिँ 12वटा ट्याब्लेट खान सक्नुभयो भने चाहिँ यो 4 प्लेट भात खाए बराबर, 2वटा माछा खाए बराबर, 8वटा दाना आलु खाए बराबर, होइन, 200 दाना अङ्गुर खाए बराबर, 5 दाना सुन्तला खाए बराबर, 7 गिलास दुध खाए बराबर, 2टा कुखुरा खाए बराबर। अब यति क्वान्टिटीमा त पक्कै पनि हामीले खान सक्दैनौँ होला, होइन। तर पनि अब कुरा के आउँछ भने 2200 क्यालोरी पुर्याउने भन्ने कुरा आउँछ, होइन। दैनिक रूपमा यदि हामीले 2200 क्यालोरी पुर्याउन सक्यौँ भने बल्ल हाम्रो शरीरले चाहिँ क्यालोरीको मात्रा पाउँछ भन्छौँ हामीले। तर यति धेरै खानेकुराहरू खायौँ भने मात्रै दैनिक रूपमा खाइने खानामा 2200 क्यालोरी पुर्याउँदो रहेछ, तर त्यसरी खान सम्भव चाहिँ हुँदैन। यदि हामीले चाहिँ स्पाइरुलिना ट्याब्लेट 12 ट्याब्लेट खान सक्यौँ भने हामीले 2200 क्यालोरी चाहिँ खान सक्छौँ। अब यसका स्वास्थ्य फाइदाहरू भन्ने हो भने गर्भवती महिला र बढ्ने बच्चाहरूको लागि चाहिँ अति नै उत्तम पौष्टिक खाना हो। यदि हामीले चाहिँ बच्चा रहेको थाहा पाउने बित्तिकै आमालाई चाहिँ स्पाइरुलिना खुवाउन सक्यौँ भने आमा बच्चा दुवैलाई चाहिँ यसले राम्रो गर्छ। उमेर पाएका मानिसहरूको लागि क्यालोरीका लागि, पौष्टिक तत्त्वको लागि, तागत दिनका लागि पनि यो एकदमै राम्रो छ। रक्त अल्पता भएका व्यक्तिहरूको लागि पनि अचम्मै राम्रो छ। दुब्लो पातलो व्यक्तिहरू हुनुहुन्छ भने पनि उहाँहरूलाई चाहिँ स्पाइरुलिना खाना दिँदा राम्रो हुन्छ। त्यसै गरी खाना नरुच्ने समस्या भएकाहरूका लागि पनि राम्रो छ। कलेजोका रोगीहरूका लागि पनि राम्रो छ, होइन, कब्जियतले सताएका लागि पनि राम्रो छ। र भिटामिन B1, B2, B3, B6, B12, होइन, यसमा चाहिँ छन्। त्यस्तै गरी भिटामिन ई छ, होइन, निको एसिड छ, आइरन छ, म्याग्नेसियम छ, क्याल्सियम छ, बेटा क्यारोटिन छ, होइन, यी सबै कुराहरू छन्। र यसलाई चाहिँ के छ त भन्दा यो कुरा मैले भनिरहेको पनि होइन, यसलाई चाहिँ प्रमाणित गर्ने चाहिँ ठुल्ठुला छाता सङ्गठनहरू पनि हुनुहुन्छ, जस्तै युएनओ, होइन, WHO, होइन, ले चाहिँ सुपर फुडकै रूपमा लिएको छ, यो फ्युचर फुड पनि भनेको छ। स्पाइरुलिना चाहिँ ट्याब्लेट पाउडर फर्ममा र स्पाइरुलिना सिरियलमा पनि छ, होइन, यस्ता यस्ता चिजहरूमा पनि यसलाई पाउन सकिन्छ। यसलाई चाहिँ अब तपाईँको विश्व स्वास्थ्य सङ्गठनले चाहिँ के भनेको छ भने यसलाई चाहिँ सुपर फुड र फ्युचर फुड भनेको छ, होइन। अनि तपाईँको एउटा छाता सङ्गठन छ, बेस्ट अल्कलाइन फुड भनेको छ। युनिसेफले चाहिँ बेस्ट न्युट्रिसन भएको र बच्चाहरूको लागि पनि अति नै राम्रो भनिएको छ। र बच्चाको कुरा गरिरहँदाखेरि यदि आमाको दुधमा चाहिँ जिएलए तत्त्व पाउँछ र संसारको अरू कुनै पनि चिजमा चाहिँ जिएलए तत्त्व पाउँदैन, तर डिएक्सनको स्पाइरुलिना आमाको दुध खान सम्भव भएन, बच्चाले आमाको दुध खान पाएन भने यदि स्पाइरुलिना त्यो बच्चालाई खुवाउनु भयो भने त्यो बच्चाले चाहिँ आमाको दुधमा पाउने जिएलए तत्त्व आमाको दुधमा पाउने बराबरको चाहिँ पोषक तत्त्व चाहिँ बच्चाले पाउन सक्छ। अर्को एकदमै महत्त्वपूर्ण चाहिँ प्रोडक्ट छ हामीसँग। समय चाहिँ कति छ सर मेरो यो?
समय केही फरक पर्दैन म्याम, कन्टिन्यू जानु होला, नो प्रब्लम।
ल, मलाई जानकारी गराउनु होला, मैले त्यही अनुसारको कोसिस गर्छु।
जानुहोस्, 1 घन्टा
अब तपाईँको यो चाहिँ डिएक्सन मोरङ्गी जुस भन्छ, यसलाई नौनी जुसले पनि हामीले चाहिँ जान्ने गरेका छौँ। यो होइन हजारौँ सालदेखि चाहिँ यो मानव स्वास्थ्यका लागि प्रयोग हुँदै आएको चिज हो। यसलाई नौनी फ्रुटबाट चाहिँ ल्याइएको छ। यसलाई एउटा सञ्जीवनी बुटी भनेर पनि चिनिँदो रहेछ, होइन। वैज्ञानिक नाममा चाहिँ यसलाई चाहिँ मोरङ्गी सिट्रोफेलिया पनि भन्दो रहेछ। यसमा चाहिँ 150 भन्दा बढी चाहिँ पोषक तत्त्वहरू पाउँछ, होइन। यसमा चाहिँ एन्टिअक्सिडेन्ट पाउँछ, भिटामिन ए पाउँछ, भिटामिन बी पाउँछ, भिटामिन सी पाउँछ, भिटामिन ई पाउँछ, मिनरल्स पाउँछ, प्रचुर मात्रामा पाउँछ, होइन। हाम्रो समाजमा रोगी भए पनि स्वस्थ भए पनि हाम्रा साथीभाइ आफन्तहरूलाई बुझाउने कुरामा कहिलेकाहीँ हामी चाहिँ कस्तो भने डक्टर पनि बन्नु पर्दो रहेछ, होइन। उहाँहरूलाई अब यो चिजमा भएका तत्त्वहरू यदि हामीलाई त्यस सम्बन्धी ज्ञान भयो भने उहाँहरूलाई बतायो भने एउटा चाहिँ विश्वासको लेभल चाहिँ बढ्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ यसलाई स्क्रिनसट राखेर पनि अध्ययन गर्न सक्नुहुन्छ र गुगलमा पनि सर्च गरेर चाहिँ यसलाई चाहिँ हेर्न सक्नुहुन्छ, होइन। र मोरङ्गी जुसले चाहिँ गर्ने फाइदाहरू भनेको महिलाहरूको पाठेघर सम्बन्धी चाहिँ सबै कुरालाई ठिक गर्नलाई चाहिँ मद्दत गर्छ, होइन। अब हुनलाई यो अब महिला, पुरुष, वृद्ध, होइन, बच्चा सबैका लागि राम्रो, तर महिलाहरूको पाठेघरको लागि चाहिँ यो अमृत बराबर छ, हैन। महिलाहरूको पाठेघरको समस्याहरूको लागि चाहिँ एकदम अमृतको काम गर्छ। यसले विभिन्न किसिमका समस्याहरूलाई चाहिँ नर्मलाइज गर्ने काम गर्छ। त्यसै गरी पाचन प्रणाली सम्बन्धी सबै रोगलाई चाहिँ ठिक पार्नलाई मद्दत गर्छ र ब्रेस्ट क्यान्सर, स्तन क्यान्सर पार्नलाई पनि ठिक पार्छ। यसमा चाहिँ यस्तो खालको तत्त्व हुँदो रहेछ जसले गर्दाखेरि जस्तै अब क्यान्सर भयो, क्यान्सर भएर किमो दिएको रहेको बिरामीहरूलाई यदि चाहिँ हामीले डिएक्सनको मरङ्गी जुस चाहिँ खुवाउन सक्यौँ भने र उहाँलाई सल्लाह दिन सक्यौँ भने, यो किमो दिनु भनेको कारण चाहिँ के रहेछ भने एउटा चाहिँ डक्टरी उद्देश्य अनुसार चाहिँ किमो दिनु भनेको शरीरमा भएका चाहिँ क्यान्सरका सेलहरू शरीरमा नफैलिउन् भन्नका लागि दिइने रहेछ, हैन। अब यदि हामीले त्यस्तो अवस्थामा किमो दिइरहेका व्यक्तिहरूलाई चाहिँ तपाईँको चाहिँ मरङ्गी जुस दिन सक्यौँ भने यसले चाहिँ त्यो क्यान्सरको सेलहरूलाई नर्मलाइज गर्न र क्यान्सरको सेलहरूलाई शरीरमा फैलिन नदिनको लागि चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ। र अर्को कुरा किमो दिइरहेको व्यक्तिहरूलाई चाहिँ पेन चाहिँ असाध्यै सामना गर्नुपर्छ अरे, हैन। यो चाहिँ एक किसिमको पेन किलर पनि हो, हैन। त्यो भएको कारणले गर्दाखेरि अपरेसन गरेको बिरामीहरू हुनुहुन्छ, किमो दिँदै गरेको बिरामीहरू हुनुहुन्छ, हैन, र उठ्न नसकेको व्यक्तिहरू हुनुहुन्छ, हैन। शरीरमा चाहिँ एकदमै अब हड्डीका समस्याहरू, ढाडका समस्याहरूको पेनमा हुनुहुन्छ, त्यस्तो व्यक्तिलाई चाहिँ तपाईँहरूले चाहिँ यो जुस चाहिँ दिनुभयो भने यसले चाहिँ एउटा पेन किलरको काम पनि गर्छ र शरीरको तापमानलाई सन्तुलन राख्ने काममा पनि मद्दत गर्छ र यो रोग प्रतिरोधक क्षमतालाई बढाउने काम पनि गर्छ, हैन। यसका फाइदाहरू धेरै छन्, हैन। महिलाहरूको स्किन, अब यो सबैको स्किनलाई राम्रो बनाउने काम पनि गर्छ, कपाललाई राम्रो बनाउने काम पनि गर्छ। हामी महिलाहरूलाई अझै विशेष गरी राम्री हुन मनपर्छ, हैन, र यसलाई सुन्दर बनाउनलाई पनि यसले चाहिँ निकै राम्रो भूमिका खेल्छ। यदि दैनिक रूपमा चाहिँ हामीले मरङ्गी जुसलाई लिन सक्यौँ भने, धेरै नभए पनि थोरै थोरै लिन सक्यौँ भने पनि हाम्रो एजलाई मेन्टेन गर्न सक्ने, स्किनलाई राम्रो बनाउन सक्ने र हाम्रो ब्युटिनेसलाई कायम राख्न सक्ने काम पनि यसले गर्छ। यो भिडियोको आवाज आउन सक्यो भने चाहिँ यो भिडियो तपाईँहरूले हेर्नुहोस् होला है। आवाज आएको छ बी सर, सिबी सर?
आएको छ, आएको छ, आएको छ।
लोग अपने शरीर को बीमारियों से बचाने के लिए और कई बार बीमार शरीर को तंदुरुस्त बनाने के लिए बहुत सारे टॉनिक्स पीते हैं। लोग ये डॉक्टर की सलाह पर, दोस्तों की सलाह पर, अखबारों में इसके बारे में पढ़कर, टीवी में इसके बारे में सुनकर, ट्रेन में सफर करते हुए, कार में सफर करते हुए, दीवारों पर बड़े बड़े अक्षरों में लिखा हुआ देखकर ये टॉनिक्स खरीदते हैं और पीते हैं और फिर अपनी जिंदगी की रोजमर्रा की भाग दौड़ में लग जाते हैं। लोग अपनी रोजाना की जिंदगी के छोटे मोटे प्रॉब्लम्स में इस तरह से घिरे हुए रहते हैं कि इस फायदे और नुकसान के बारे में सोचने का वक्त लाए भी कहां से लाए। मगर डॉक्टर्स और साइंटिस्ट का ये काम है, वो वक्त निकालें और इंसानी शरीर के लिए किसी ऐसी प्रोडक्ट की खोज करें जिससे इंसानी शरीर बीमारियों से मुक्त हो सके। और किसी को भी ये सुनकर आश्चर्य नहीं होना चाहिए कि पश्चिमी देशों के साइंटिस्ट ने बहुत सालों के रिसर्च के बाद पिछले 2000 सालों से इस धरती पर मौजूद एक नोनी नाम के फल को ढूंढ निकाला, जिसमें इंसानी शरीर को हंसता, खेलता, फुर्तीला और हमेशा मस्ती से भरा रखने के गुण मौजूद। आज के दौर का इंसान जिसका शरीर पॉल्यूटेड हवा, पानी और पेस्टिसाइड से बने खाने की वजह से कमजोर हो गया है, वो अगर इस नोनी के फल का जूस पिए तो उसे वो एक्स्ट्रा न्यूट्रिशन मिल सकता है जो उसके शरीर में बाहर से प्रवेश करने वाले हार्मफुल बैक्टीरिया से लड़ने के लिए जरूरी है। नोनी एक अनानास की तरह दिखने वाला फल है। इसका वनस्पति नाम मोरिंडा सिट्रिफोलिया है। मोरिंडा शब्द लेटिन जबान मोरिस इंडियस से आया है। नोनी फल में सिरोनिन नाम का फाइटोन्यूट्रिएंट, जो इस फल में मौजूद 150 फाइटोन्यूट्रिएंट में से एक है। अनानास की कंपैरिजन में नोनी में 40 गुना ज्यादा सिरोनिन है, जिसकी वजह से बीमार सेल्स तंदुरुस्त बनते हैं और साथ ही साथ रिजनरेट होते हैं। नोनी से बना जूस आज मार्केट में बिकने वाले सभी जूस से कहीं ज्यादा एंटीऑक्सीडेंट है, यानी ये बॉडी की इम्यून सिस्टम को अपग्रेड करता है। नोनी जूस ब्लड सर्कुलेशन को इंप्रूव करता है, स्किन को ग्लो देता है, जिसकी वजह से खूबसूरती में चार चांद लग जाते हैं। और हाँ, इसमें वायरस से लड़ने की कमाल की शक्ति है। थकान, तनाव, नींद का ना आना, arthritis, diabetes, psoriasis, high blood pressure, asthma, cholesterol, दिल से जुड़ी बीमारियां, स्त्रियों के पीरियड से जुड़ी समस्याएं, पेट का अल्सर, इन जैसी कई बीमारियों से लड़ने की ताकत देने वाले तत्व नोनी नाम से बने इस जूस में मौजूद है। फल नोनी में एक केमिकल कंपाउंड भी है जिसे साइंटिस्ट डेमनाकैंथल कहते हैं। डेमनाकैंथल अगर शरीर में कैंसर के सेल्स है तो उन कैंसर के सेल्स को सामान्य सेल्स में बदलने की शक्ति रखता है। सन् 2008 इंडिया में नोनी रिसर्च थर्ड।
धन्यवाद यस भिडियोलाई हेरिदिनु भयो। पक्कै पनि यहाँहरूले सुन्न र बुझ्न पनि सम्भव भयो होला भन्ने मैले आशा गरेको छु। अब हामी नेपालको सबैभन्दा महत्त्वपूर्ण मानिने जडीबुटी यार्सा गुम्बा, हामीले राजाको रूपमा चाहिँ यसलाई मान्दै आएका छौँ र यसको बारेमा हामी अगाडि बढ्दैछौँ। यो चाहिँ एउटा ट्याब्लेट फर्ममा पनि पाउँछ र यो कफीमा पनि पाउँछ र यो जुसको रूपमा पनि पाउँछ र तर नेपालमा चाहिँ अलिकता जुस चाहिँ उपलब्ध छैन नेपालको हकमा चाहिँ, तर यो चाहिँ बाहिर चाहिँ पाउन सकिन्छ। कडिसेप दुध कफी चाहिँ यार्सा गुम्बा र शुद्ध ब्राजिलियन कफी अनि प्राकृतिक फ्याट रहित दुधको संमिश्रणबाट बनाइएको यो कफी अत्यन्तै स्वादिलो मिठो हुनुका साथै दुध चिया पारखीहरूको लागि, जसले चाहिँ दुधको चिया छोड्न सक्नुहुन्न, मलाई चाहिँ दुधको चिया नभई हुँदैन भन्नुहुन्छ नि, उहाँहरूको लागि चाहिँ यो फाइदा पनि छ, प्रभावकारी पनि छ होइन। त्यो भएको कारणले गर्दाखेरि यदि दुधको चिया पारखीहरूलाई चाहिँ यार्सा गुम्बाको चाहिँ चियालाई, कफीलाई चाहिँ, दुध कफीलाई चाहिँ खान दिनुभयो भने उहाँहरूको तलतल मेटाउनलाई पनि, उहाँको स्वादलाई पनि, उहाँको चाहिँ चिया खाने बानीलाई पनि, दुवैलाई चाहिँ मेन्टेन गर्न सकिन्छ। यसले गर्ने फाइदाहरू भनेको ब्लडमा सुगरको मात्रा ब्यालेन्स राख्छ होइन, हृदय रोगीहरूलाई फाइदा गर्छ र मृगौलाका रोगीहरूलाई पनि फाइदा गर्छ, रोग प्रतिरोधात्मक शक्ति बढाउँछ, नसा सम्बन्धी रोग लागेका व्यक्तिहरू हुनुहुन्छ जसले चाहिँ नसा च्यापिएको समस्याका कुरा गर्नुहुन्छ, नसा झमझमाउने कुराहरू गर्नुहुन्छ होइन, र नसा सम्बन्धी समस्या भएको व्यक्तिहरूको लागि पनि अचम्म फाइदाजनक छ यो, र दुब्लो पातलो व्यक्तिहरूको लागि पनि अति नै राम्रो छ यो कफी चाहिँ। अब यो नाम एक काम अनेक भन्ने चाहिँ हाम्रो चाहिँ अब यो चाहिँ सबैले सुन्दै पनि आउनु भएको छ, पक्कै पनि अध्ययनमा जोड दिने व्यक्तिहरूले यसलाई थाहा पनि पाउनु भएको होला होइन। गानोजी टुथपेस्ट यो गानोडर्मा फुडजेल र मेन्थलबाट बनाइएको छ यसलाई, र यसको फाइदाहरू भनेको मुखमा घाउ आउने समस्या, गनाउने समस्यालाई समाधान गरी दाँत र गिजालाई बलियो बनाउँछ, दाँतको दुखाइ, किराले खाएको समस्यालाई पनि राहत दिने काम गर्छ होइन। अर्कोतिर यो सेन्सिटिभिटी भन्छ नि होइन, डक्टरहरूले सेन्सिटिभिटी भन्नुहुन्छ नि, त्यो जसलाई चाहिँ दाँतमा सेन्सिटिभिटीहरू छ, जसलाई खाँदाखेरि जिरिङ जिरिङ गर्छ, सिरिङ सिरिङ गर्छ होइन, त्यस्तो व्यक्तिहरूलाई पनि तपाईँले गानोजी टुथपेस्ट दिनुभयो भने त्यो समस्याबाट पनि चाहिँ हल हुन सक्छ। घाँटीको टन्सिलको समस्याहरू यो धेरै चाहिँ मैले एउटा प्र्याक्टिकल रिजल्टहरू पनि पाएको छु यसबाट, निकै राम्रो छ। र खुट्टा हिलाले खाएको, नङ गडेको समस्याहरूका लागि, एलर्जी भएको ठाउँमा लगाउँदा फाइदा पुग्ने, चिलाएको, खटिरा आएको, दुबी आएको, दाज आएकोमा पनि प्रयोग गर्न सकिने होइन। रुगाखोकी, ग्यास्ट्रिक, अपच, शिर दुखाइमा पनि प्राथमिक उपचारको रूपमा राख्न सकिने होइन। एउटा फर्स्ट एड बक्समै पनि मैले धेरैले राखेको देखेको छु होइन। किन ब्रस गर्नुहुन्न भन्यो भने उहाँले के भन्नुहुन्छ भने यो मलमको रूपमा राख्नुपर्छ भन्नुहुन्छ कि होइन। यो महँगो छ, मलमको रूपमा राख्यो भने धेरै काम गर्दो रहेछ, यसले काटेको पोलेलाई पनि हुँदो रहेछ, अन्य कुरालाई पनि हुँदो रहेछ, इमर्जेन्सी केही कुराहरू परिहाल्यो भने पनि त्यसमा उपचार गर्दो रहेछ। त्यही भएर हामीले त फर्स्ट एड बक्समा राख्छौँ यसलाई होइन, यसलाई सुरक्षित राख्छौँ भन्ने मान्छेहरू, दराजमा लुकाएर राख्ने मान्छेहरू पनि मैले यसो फिल्डमा हिँड्दाखेरि मैले थाहा पाउँछु कि होइन। यो चाहिँ एकदमै हामीले पनि अब यो गर्न सक्यौँ भने होइन, अब तपाईँहरूले यसको कन्सेप्टलाई बुझ्नुभयो, यसको सिस्टमलाई बुझ्नुभयो, यसको स्वास्थ्यलाई बुझ्नुभयो भने हामीले डेली युज गर्न सक्यो आफ्ना बच्चाहरूलाई पनि, हामीलाई पनि। यदि त्यो सकिएन भने पनि कम्तीमा पनि एउटा फर्स्ट एड बक्समा राख्नुभयो भने हामीले चाहिँ बेला बेलामा आइपर्ने इमर्जेन्सी प्राथमिक उपचारहरू चाहिँ गर्न सक्छौँ।
रुगाखोकी लागेको बेलामा ग्यास्ट्रिक, अपच, शिर दुखाइमा पनि प्राथमिक उपचारको रूपमा काम गर्न सकिन्छ। सामान्य खालको पाइल्स उपचार पनि यसबाट गर्न सकिन्छ। र तपाईँको मान्छेलाई मात्रै नभइकन पशु पन्छी हैन, तपाईँको सागपातहरूमा पनि यो चाहिँ प्रयोगमा आउँछ हैन। त्यसै गरी हाम्रो अर्को चाहिँ लिङ्जी कालो कफी छ। यसको बारेमा धेरैले थाहा पनि पाउनु भएको छ पक्कै पनि हैन। र यो कफी चाहिँ एकदमै हैन सबैलाई चाहिँ छिटो रिजल्ट पनि दिने र सबैले कन्ज्युम गर्ने एकदमै चाहिँ राम्रो रूपमा र धेरै चाहिँ यसलाई चाहिँ सेल हुने रूपमा अथवा धेरै बिक्री वितरण हुने, धेरैले चाहिँ खाने रूपमा चाहिँ हाम्रो ब्ल्याक कफीलाई लिन सकिन्छ। यो चाहिँ गानोदर्मा र ब्राजिलियन कफीबाट बनेको छ हो। यसमा चाहिँ 0.06% क्याफिन राखेर तयार पारिएको छ। मान्छेले भन्ने गर्नुहुन्छ होइन यो त कफी हो होइन, खान हुँदैन होला होइन, मलाई त सुगर छ, प्रेसर छ होइन, अन्य कुन कुन छ, यो कफीले त गर्दा झन् अनिन्द्रा बढाउँछ, ग्यास्ट्रिक बढाउँछ होइन भनेर चाहिँ डराउनुहुन्छ। वास्तवमा भन्ने हो भने यो 0.06% मात्रै क्याफिन र निकोटिन भनेको एउटा चाहिँ बास्ना र स्वाद मात्रै हो। हामीलाई आदत हुन्छ नि त होइन, बास्ना सुँघ्ने, त्यसको स्वाद लिने चाहिँ हाम्रो आदत हुने भएको कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ हामीले कफीको चाहिँ स्वाद र बास्ना मात्रै हो, यहाँभन्दा बढी छैन। अब हामीले चाहिँ एउटा दाजोको रूपमा भन्ने हो भने पनि 20 कप हामीले डिएक्सनको कफी खायौँ भने 1 कप बाहिर खाए बराबर, हेर्नुहोस् क्याफिन र निकोटिनको तुलनामा होइन, त्यति राम्रो छ। र यसमा चाहिँ प्लस चाहिँ हाम्रो 37% गानोदर्मा लुसिडम छ, जसको ले चाहिँ हाम्रो निन्द्रालाई राम्रो गराउँछ, ग्यास्ट्रिकलाई नर्मलाइज गर्छ होइन। अनि तपाईँको यसले चाहिँ ब्यालेन्स फुडको रूपमा पनि काम गर्छ र शरीरमा भएका चाहिँ फोहोर मैलाहरूलाई बाहिर निकाल्नका लागि, डिटक्सिफाई गर्नलाई पनि काम गर्छ, ब्लड सर्कुलेसनलाई राम्रो बनाउँछ र दीर्घ रोगीहरूले लामो समयसम्म यसलाई चाहिँ खाँदाखेरि चाहिँ रोगहरूलाई नर्मलाइज गर्नलाई पनि यसले सहयोग गर्छ र धेरै राम्रो चाहिँ यो छ हैन। अब यहीँ पनि भनिएको छ ग्यास्ट्रिक, कब्जियत, सुगर, उच्च रक्तचाप तथा अन्य विभिन्न प्रकारको दीर्घ रोगीहरूले सेवन गर्दा चाहिँ बिस्तारै रोगहरू निको पार्दछ यसले हैन। यो पनि हाम्रो डिएक्सनमा छ। त्यस्तै गरी अघि मैले भनिसकेँ, मैले एलोभेरा संसारको यो पनि एउटा रिसर्च पछि आएको छ, हाम्रो डाक्टर लिमको रिसर्च पछि संसारमा चाहिँ 400 प्रजातिको एलोभेराहरू हुँदो रहेछ होइन। त्यसमध्येबाट सबैभन्दा उत्कृष्ट एलोभेरा भनेको डिएक्सनमा छ। अब यसले चाहिँ स्पेसल रूपमा चाहिँ नेचुरल बनाउने, न्युट्रिसन दिने, एन्टिअक्सिडेन्टहरू पुर्याउने होइन, पिएच ब्यालेन्स र हाम्रो छालामा भएको पिएच ब्यालेन्सलाई चाहिँ ब्यालेन्स गर्ने खालको चाहिँ छ। यो चाहिँ अब एकदम के भन्छ एउटा छालालाई प्रोटेक्ट गर्ने खालको होइन। हाम्रो छालाहरूमा चाहिँ छिद्राहरू हुन्छ अरे होइन। हामीले अहिलेको क्रिमहरू, अहिलेका पाउडरहरूले चाहिँ के गर्छ भने एकदम साइनिङ देखाइदिने, गोरो बनाउने होइन, तर त्यो स्किनमा भएका छालाहरू छिद्राहरूलाई चाहिँ ब्लकेज बनाइदिने। अनि त्यो कारणले गर्दाखेरि यो हाम्रो स्किनमा भएको छिद्राहरूलाई चाहिँ भित्रबाट चाहिँ टक्सिनहरू बाहिर आउनको लागि र बाहिरबाट अक्सिजन भित्र जानको लागि चाहिँ यो छिद्राहरू बनाइएको रहेछ हैन। यो डिएक्सन प्रोडक्टमा चाहिँ तपाईँको एलोभेराले गर्ने काम भनेको स्किनलाई प्रोटेक्ट गर्ने काम हो हैन। तपाईँको स्किनलाई चाहिँ प्राकृतिक रूपमै संरक्षण गर्ने काम गर्छ। हाम्रो यो चाहिँ झर्लक्क राम्रो देखाउने, साइनिङ देखाउने, लगाउने बित्तिकै गोरो हुने, बेसरी राम्री बनाउने, उही फाउन्डेसन जस्ताका काम, क्रिमहरूको जस्तो काम, अहिले चाहिँ केमिकलहरूबाट आएका क्रिमहरूको जस्तो काम यसले चाहिँ गर्दैन। तर यसले चाहिँ के गर्छ भने तपाईँलाई चाहिँ प्राकृतिक रूपमा तपाईँको स्किनलाई चाहिँ प्रोटेक्ट गर्ने काम गर्छ। तपाईँ प्राकृतिक रूपमा पहिला कस्तो हुनुहुन्थ्यो होइन, तपाईँको स्किन कस्तो थियो, त्यो स्किनलाई चाहिँ शुद्धताका साथ तपाईँको चाहिँ त्यो छिद्राहरूलाई ब्लक नगरिकन, अहिले चाहिँ धेरैको मुखहरूमा मैले डन्डीफोरहरू आइरहेको देखेको हुन्छु होइन, धेरै पिम्पलहरू, धेरै स्किन समस्याहरू मैले फेसमा देखिरहेको हुन्छु। यो कारण के हो त भन्दाखेरि उहाँहरूले चाहिँ केही समयको लागि राम्री बन्न खोज्नुभयो, त्यस्ता खालका केमिकल भएका, विषादी भएका होइन, तपाईँका क्रिमहरू युज गर्नुभयो होइन, फाउन्डेसनहरू युज गर्नुभयो, त्यसैका कारणले गर्दा पनि त्यो समस्याहरू आएको। यदि डिएक्सनमा चाहिँ सेट छ, तपाईँको डे क्रिम छ, नाइट क्रिम छ हैन, टोनर छ, फेसवास छ। अब यो चाहिँ तपाईहरुले एलोभेरा सेटलाई प्रयोग गर्न सक्नुभयो भने तपाईलाई बाहिर पार्लरमा गइरहनु पनि जरुरत हुँदैन। हामी महिलाहरूलाई धेरै, अब विशेष गरी पुरुष दाजुभाइलाई भन्दा महिलाहरूलाई नै एउटा चाहिँ ब्युटिनेसमा चाहिँ ध्यान हुन्छ हैन। त्यो भएका कारणले गर्दा पनि हामीले चाहिँ पार्लरहरूमा, कस्मेटिक सामानहरूमा धेरै खर्च गरिरहेका हुन्छौँ। यदि तपाईँलाई वास्तवमै राम्रो बन्नु मन छ, नेचुरल रूपमा तपाईँ राम्री हुन मन छ भने डिएक्सनको एलोभेरा सेटलाई चाहिँ अपनाउनु भयो भने तपाईँलाई तुरुन्तै रिजल्ट नदिए पनि यसले जरैदेखि तपाईँलाई चाहिँ राम्री बनाउने काम चाहिँ गर्छ। अब मैले डिएक्सन प्रोडक्टहरू अब कतिपयहरू यहाँ राख्न सम्भव भए, कति भएनन्, कतिपय कुराहरू हजुरहरूले पनि त्यसलाई सर्च गरेर हेर्न सक्नुहुन्छ हैन। हामी चाहिँ एउटा समयले बाँधिएका पनि छौँ, धेरै बेर क्याङ क्याङ गऱ्यो भने पनि हजुरहरूलाई पनि झ्याउ लाग्ला हैन। त्यही भएर मैले मुख्य मुख्य कुराहरू मात्रै मैले यहाँ राखेँ हैन। अरू प्रोडक्टहरू पनि छन् यसमा। र यो प्रोडक्टहरू चाहिँ तपाईँको यो बहु उपयोगी उच्च स्तरको खाद्य सामग्री भएकाले सबैका लागि चाहिँ हित गर्छ हैन। यो गर्भवती महिलाहरूको लागि पनि मैले अघि पनि भनिसकेको छु, गर्भवती महिलाको लागि पनि राम्रो छ, बच्चाको लागि पनि राम्रो छ हैन, विद्यार्थीहरूको शारीरिक तथा मानसिक वृद्धि विकासको लागि पनि राम्रो छ हैन, तपाईँको वयस्कको लागि पनि राम्रो छ, विवाहित जोडीको लागि पनि राम्रो छ, बिरामीको लागि पनि राम्रो छ, वृद्ध अवस्थाका व्यक्तिहरूको लागि पनि राम्रो छ। वास्तवमा भन्यो भने हामीले डिएक्सन प्रोडक्ट खानु भनेकै हामीले चाहिँ जीवनलाई स्वस्थ बनाउनु हैन, हामीले चाहिँ हाम्रो दैनिक रूपमा चाहिने कुराहरूको परिपूर्ति गर्नु हो, हामीलाई दैनिक रूपमा चाहिने स्वास्थ्यको चाहिँ हैन उपयोग गर्नु होइन। त्यो स्वास्थ्यलाई चाहिँ विभिन्न किसिमका हामीलाई चाहिँ डिएक्सन अब किन खाने भन्छौँ कि हामी वास्तवमा भने डिएक्सन कसैले छाड्ने चिज, कसैले खाने चिज, कसैले लिने चिज, कसैले छोड्ने चिज बिल्कुल होइन। यो जीवनमा अपनाउने चिज हो, यसलाई चाहिँ एप्लाई गर्ने चिज हो। हाम्रो दैनिक जीवनमा हामीले हाम्रो परिवार र हामी स्वस्थ बन्न चाहन्छौँ भने यसलाई चाहिँ हाम्रो जीवनमा चाहिँ अप्लाई गर्नुपर्ने चिज हो। यो छोड्ने होइन, मैले त अहिले खाएको छैन, मैले छोडेको छु भन्नुहुन्छ क्या कसैले होइन। अनि कसैले चाहिँ होइन यो त यस्तो रहेछ उस्तो रहेछ भन्नुहुन्छ। वास्तवमा डिएक्सन प्रोडक्ट बुझेको व्यक्तिहरूले चाहिँ के हो भने आफ्नो परिवार र आफूलाई स्वस्थ बनाउने चिज हो, यो जीवनभर लिने चिज हो। मैले लगभग लगभग डिएक्सन प्रोडक्टको बारेमा चाहिँ सकाएँ। डिएक्सन उत्पादनहरूको बारेमा मैले अब कति दिन सकेँ कति दिन सकिनँ, पक्कै पनि यहाँहरूले पनि यसको फाइदाहरू र यसमा रहेका ज्ञानहरू पक्कै पनि लिनुभयो होला भन्ने मलाई पनि विश्वास छ। म डिएक्सनमा किन आएँ, मेरो डिएक्सन नै छनौट किन भयो, मलाई डिएक्सन राम्रो किन लाग्यो भन्ने कुरा अलिकति आयोजक टिमले पनि मलाई हजुरको चाहिँ होइन यो डिएक्सनमा आउनुपर्ने कारणहरू र डिएक्सन नै गर्नुको कारण किन म्याडम भन्नुभयो होइन। मेरो छनौटमा डिएक्सन नै किन भन्दाखेरि जागिर तथा परम्परागत व्यापारहरूमा सीमित आम्दानी होइन। कहिले पनि एउटा जागिर खान्छु भने त्यसमा चाहिँ मैले बढाएँ भने म 25,000मा मैले बसेको थिएँ भने मेरो जीवनको अन्तिमसम्म मैले 50-60 हजार भन्दा मैले त्यहाँ चाहिँ त्यहाँभन्दा बढी चाहिँ आम्दानी बढाउन सक्दिनँ होइन। अनि त्यो भएको कारणले गर्दा पनि मेरो लागि चाहिँ जागिर तथा परम्परागत व्यापारहरू ठिक भएन, जागिर भनौँ विशेष गरी सीमित आम्दानीमा। र त्यसै गरी समयको प्रतिबन्ध होइन, व्यक्तिगत तथा पारिवारिक जीवनको लागि चाहिँ समय नै नहुने कि होइन। अब 10 to 5 कसिएर म दौड्छु भन्यो भने अर्कोतिर चाहिँ मेरो परिवारको चाहिँ दायित्व चाहिँ छुट्ने, मेरो अब छोराछोरीको भविष्यहरू बिग्रिने, घरमा चाहिँ एउटा दायित्व लथालिङ्ग हुने भनौँ न होइन। जुन मेरो हिस्सामा परेको दायित्व छ त्यो चाहिँ अब म कसैको श्रीमती होइन, कसैको बुहारी होइन, अब कसैको भाउजू हुम्ला, कसैको चाहिँ देउरानी हुम्ला होइन, अब छोराछोरीको आमा हुम्ला होइन। यदि मैले 10 to 5 जागिर भन्यो भने एकतिर मेरो बोसलाई चाहिँ खुसी बनाउने क्रममा मेरो समय चाहिँ बर्बाद हुने, अर्कोतिर परिवारलाई चाहिँ मैले त्यो समयलाई चाहिँ व्यवस्थापन गर्न नसक्ने, त्यो भएको कारणले गर्दाखेरि मैले चाहिँ जागिर तथा परम्परागत व्यापारहरूलाई चाहिँ मैले लिन सकिनँ। उच्च लगानी, अब मैले व्यापारै गर्छु भन्यो भने पनि त्यसमा त मैले सुरुमा चाहिँ उच्च लगानी गर्नुपर्छ होइन। एक त यो हाम्रो देशमा चाहिँ उच्च लगानी गर्न चाहिँ अलिकति महिलालाई चाहिँ त्यो खालको चाहिँ स्वतन्त्रता चाहिँ छैन होइन। अब कामको बाँडफाँडमा चाहिँ तपाईँको बिहान 5 बजे उठेदेखि 10 बजेसम्म चाहिँ एउटा दायित्वको बोझ भए पनि त्यो श्रम भए पनि हाम्रो श्रम भनेको अनुत्पादनशील छ कि होइन, त्यो श्रममा कुनै पनि चाहिँ उत्पादनशील छैन होइन? र हाम्रो आर्थिक कुराहरूमा चाहिँ हाम्रो अधिकार छैन कि, होइन? हामीले चाहिँ आर्थिक कुराहरू गर्नु पर्यो भने अब कि घरको मुलीलाई भन्नु पर्यो कि श्रीमानलाई भन्नु पर्यो, होइन? त्यो सबैसँग अनुमति लिँदाखेरि हामीले गर्न खोजेको कुराहरू एकतिर भइरहेको हुन्छ भने हामीले अनुमति पाउने चिज भनेको अर्कोतिर भइरहेको हुन्छ। अनि त्यो भएर त्यो उच्च लगानी गर्ने चाहिँ आँट पनि आएन, होइन? त्यो भएर मैले यो पनि आँट गर्न सकिनँ। उच्च जोखिम, अब यो उच्च लगानी नै गर्न नसक्ने मान्छेले उच्च जोखिम पनि कसरी उठाउन सक्ने, होइन? एउटा उच्च जोखिम पनि अपनाउन सक्ने र उच्च जोखिमलाई उठाउन सक्ने चाहिँ क्षमता पनि ममा देखिनँ मैले, होइन? अब त्यसैपछि अब राजनीतिक धर्म र आरक्षणको प्रभाव हेर्नुहोस्, तपाईँहरूले पनि फेस गरिरहनु भएको छ। हाम्रो देशको राजनीतिक अवस्था कस्तो छ, होइन? एउटा धर्म आरक्षणको अवस्था कस्तो छ। अब एउटा चाहिँ कुनै जागिरमा, म जागिरमा रहेँ, मैले 10 वर्षसम्म दुःख गरिरहेको छु र बोसको आफ्नै भन्ने मान्छे 2 वर्ष अगाडि आइदियो। क्वालिफिकेसनको हिसाबले, क्षमताको हिसाबले मेरो धेरै होला, होइन? अनुभवको हिसाबले पनि मैले समय धेरै दिएको हुँला, तर पनि अब यहाँ हाकिमको आफ्नो मान्छे आइदिनु भयो भने 2 वर्षमा नै उहाँले मभन्दा माथि चाहिँ जान सक्नुहुन्छ कि, होइन? त्यो भएको कारणले गर्दा पनि मैले चाहिँ आँट गरिहाल्न सकेन, होइन? यो आरक्षणको प्रभाव त्यस्तै छ, राजनीतिक प्रभाव त्यस्तै छ, धर्मको प्रभाव त्यस्तै छ हाम्रो देशमा, होइन? त्यो भएर अस्वस्थ प्रतिस्पर्धा यो चाहिँ कस्तो छ भने, ल मैले एउटा चाहिँ चप्पल पसल राखेँ, मानौ एउटा होटलै राखेँ मैले, होइन? एउटा खानपिनको होटलै राखेँ, राख्दाखेरि अब मेरो होटल राम्रोसँग चलिदियो भने कस्तो हुन्छ भने उहाँले आएर यो व्यक्ति जुन होटलमा खाना खाना आइरहेको छ उसलाई चाहिँ जुत्ता कपडा पनि चाहिएला, अरू चिज पनि चाहिएला भनेर उसले पसल राख्दैन कि, होइन? यिनको त यो मान्छेको यहाँ होटल चलिरहेको छ, मैले होटलै राख्नुपर्छ भनेर उहाँले पनि होटलै राखिदिनुहुन्छ कि, होइन? यसलाई चाहिँ अस्वस्थ प्रतिस्पर्धा हुन्छ। अनि यो अस्वस्थ प्रतिस्पर्धाले गरिदिन्छ के त भन्दाखेरि त्यो ग्राहक पनि बाँडिन्छ, अनि त्यो ग्राहक बाँडिएपछि उहाँलाई पनि हुँदैन, मलाई पनि हुँदैन कि, होइन? यो दुवैको बिजनेस चाहिँ डुब्ने अवस्थामा जान्छ। अनि त्यो भएको कारणले गर्दा पनि मैले चाहिँ जागिर तथा परम्परागत व्यापारहरूलाई चाहिँ मैले चाहिँ आँट गर्न नसकेको। अब डिएक्सनै मैले किन रोजेँ त भन्ने कुरा आउला, होइन? यसमा चाहिँ कम जोखिम छ कि, जोखिम छैन, कुनै पनि जोखिम मोल लिनु पर्दैन यसमा, होइन? तपाईँले घरमा चाहिँ ब्रान्डलाई चेन्ज गरेर घरमा ल्याउने हो। तपाईँले सामान्य खालको चिया कफीहरू, होइन, टुथपेस्टहरू जो नगरी नहुने हाम्रो दैनिक रूपमा जुन हामीले हिजो बाबु बाजेको पालादेखि गर्दै आइरहेका थियौँ, हामीले पनि गरिरहेका छौँ र हाम्रो सन्तानले पनि गर्नै पर्छ। त्यस्ता कुराहरूलाई चाहिँ हामीले चाहिँ घरमा ल्याएर डेली युजेबलको कुराहरूमा हामीले मात्र ब्रान्ड चेन्ज गर्ने हो। हामीले ए ब्रान्डका चिजहरू घरमा ल्याइरहेका थियौँ, त्यसलाई बदलेर डी ब्रान्डको चिजहरू हामीले घरमा ल्याउने हो, होइन? अब त्यो भएको कारणले गर्दाखेरि यसमा चाहिँ जोखिम मोड्नु पर्ने, खासै जोखिम ठुलै कुरा जोखिम उठाउनु पर्ने, गाह्रो हुने यस्तो चाहिँ छैन। शून्य लगानी, होइन? तपाईँले अब हामीलाई तपाईँले सिस्टम बुझ्नु भएको छ भने हामीले जोइन हुन हामीलाई कुनै पनि पैसा लाग्दैन। जोइन भइसकेपछि हामीलाई चाहिँ तुरुन्त रिटेल प्रफिट दिन्छ। रिटेल प्रफिटमा 10%, 10देखि 15% छुट हुन्छ, होइन? यदि हामीले 10,000को सामान लिएर आएका छौँ, मानौ अब 10,000को सामान ल्यायौँ भने त्यसमा चाहिँ 10-15% जोडेर रिटेल प्रफिटमा बेच्दाखेरि हामीले केही नभए पनि घरमा चाहिने एउटा दुईवटा चिजहरू फ्रीमा ल्याउन सक्छौँ कि, होइन? बाहिर बेच्दाखेरि। त्यो भएको भएर यसमा चाहिँ तपाईँले लगानी गरेको पनि फिर्ता आउँछ र सँगसँगै प्लस भएर पनि आउँछ। अनि त्यो भएको कारणले गर्दाखेरि यसमा चाहिँ शून्य लगानी छ। अनि यो चाहिँ अब सिस्टम त म अहिले नै यहाँ बताउन सक्दिनँ, तपाईँहरूको पनि अब यहाँ अपलाइनहरू हुनुहुन्छ होला, स्पोन्सरहरू हुनुहुन्छ होला, लिडरहरू हुनुहुन्छ होला, उहाँहरूसँग बसेर सिस्टमको बारेमा चाहिँ कसरी फ्री गराउने, कसरी शून्य लगानीमा चाहिँ यस बिजनेसलाई सुरु गर्ने, कसरी अगाडि बढ्ने भन्ने कुराहरू चाहिँ पक्कै पनि लिडरहरूसँग बसेर चाहिँ वार्तालाप गर्नुहोला, सिक्नु होला, होइन? जहाँ पनि सिक्न जरुरी हुन्छ। यदि तपाईँहरूले सिक्नु भएन, अध्ययन गर्नु भएन भने एक दिन गएर नर्सरीमा गएर जोइन गर्यो, अर्को अब तपाईँको 5-10 वर्षपछि चाहिँ गएर चाहिँ तपाईँले एससीको परीक्षा दिन भनेर छोराछोरीलाई राख्नुभयो, आफू बस्नुभयो भने पक्कै पनि त्यो सफलता होइन, होइन? तपाईँले कुनै ठाउँमा चाहिँ जोइन गर्नुभएको छ, तपाईँ एडमिसन हुनुभएको छ भने त्यस ठाउँको कुराहरूलाई पनि सिक्नु जरुरी छ।
अध्ययन गर्न जरुरी छ। जब तपाईँले जति सिक्नुहुन्छ त्यति अगाडि बढ्न सक्नुहुन्छ, त्यति कमाउन सक्नुहुन्छ कि हैन। सिक्न चाहिँ जरुरी छ। कसरी सिक्ने भन्ने कुरा चाहिँ अब तपाईँले चाहिँ आफ्नो लिडरहरूलाई, आफ्नो स्पोन्सरहरूलाई, आफ्नो अपलाइनहरूलाई भेटेर चाहिँ गर्न सक्नुहुन्छ। आर्थिक स्वतन्त्रता यहाँ मैले धेरैलाई देखिरहेको छु हैन। अब हाम्रै देशको चाहिँ धेरै व्यक्तिहरू पनि यहाँ अग्रज लिडरहरू पनि आर्थिक स्वतन्त्र भइसक्नु भएको छ। उहाँलाई चाहिँ हैन अब कहीँ जानको लागि, केही खानको लागि, केही लगाउनको लागि चाहिँ यो मसँग पैसा छैन भनेर रोकिनुपर्ने अवस्था छैन। यसमा चाहिँ एकदमै आर्थिक स्वतन्त्रता छ। समयको स्वतन्त्रता हैन, मैले अघि नै पनि भनिसकेँ, 10 to 5 यहाँ बाँधिनुपर्ने अवस्था पनि छैन। एनी टाइम मैले जुनसुकै टाइममा पनि मैले यो बिजनेसलाई सुरुवात गर्न सक्छु। मसँग जुन समय बचेको छ त्यही समयलाई मैले सदुपयोग गर्न सक्छु हैन। त्यो भएको कारणले गर्दाखेरि पनि मैले चाहिँ डिएक्सन नै अपनाएँ, समयको स्वतन्त्रता। अब हामी घर गृहस्थी महिलाहरूलाई चाहिँ सबैभन्दा महत्त्वपूर्ण काम भनेकै, महत्त्वपूर्ण कुरा भनेकै समय रहेछ कि हैन। हामीले समय मिलाउनु नै ठुलो कुरा रहेछ। हामीले यदि बच्चाको फ्युचर बनाउन चाहन्छौँ, घरमा खुसीको माहौल राख्न चाहन्छौँ र घरमा दायित्वको म्यानेजमेन्ट गर्न चाहन्छौँ भने हामीलाई चाहिँ समय चाहिँ हुनुपर्दो रहेछ कि हैन। समयमा चाहिँ हामी कतै पनि बाँधिन लायौँ भने त्यो चाहिँ जताततै फुस्केको फिल हुँदो रहेछ क्या। छोराछोरीको भविष्य पनि फुत्किन्छ हैन। अब बच्चाहरूलाई केयरिङ गर्ने समयमा, उनीहरूलाई टाइम दिने समयमा हामीले पाइरहेका हुँदैनौँ। घरमा पनि अन्य खालको सम्बन्धहरूलाई पनि निभाउनु पर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि डिएक्सन बिजनेसमा चाहिँ मैले चाहिँ एउटा फ्री समयलाई हैन, जुन समय सदुपयोग हुन्छ, जुन समय बचेको छ त्यही समयलाई सदुपयोग गर्न सकिने भएका कारणले गर्दा पनि मैले चाहिँ डिएक्सनलाई समाएँ हैन। राम्रो स्वास्थ्य, अब साँच्ची नै भन्ने हो भने म त स्वास्थ्यकै कारणले आएको। यहाँ धुमधाम मैले कमाउला, आज तपाईँहरूको अगाडि बसेर मैले चाहिँ यसरी चाहिँ हैन जुममा चाहिँ क्लासै दिउँला हैन भनेर चाहिँ म आएको होइन हैन। र फेरि एउटा कुरा कस्तो भने मेरो स्वास्थ्य बिग्रिरहँदाखेरि मलाई चाहिँ विश्वास चाहिँ डक्टरको थियो हैन। यस्तो अङ्ग पछिको डक्टरहरू हुनुहुन्छ, कत्रा कत्रा ठुल्ठुला डक्टरहरूलाई देखाइरहेको छु भनेर त्यसमा प्राउड फिल गरिरहेको थिएँ मैले हैन। मैले ठुल्ठुला डक्टरहरूसँग कन्सल्ट गर्न पाउनु हैन, ठुल्ठुला डक्टरहरूको सल्लाह अनुसार मैले चाहिँ उपचार गराउन पाउनु नै मैले ठुलो कुरा मान्थेँ हैन। ए यो जडीबुटीले यस्तो, यो डिएक्सनले, यो सप्लिमेन्टले कहाँ ठिक गर्ला र, अझै फेरि अब यसमा त के भनिएको छ भने ल अब केही कुराहरू खायो भने सम्पूर्ण रूपमा चाहिँ शरीरलाई चाहिँ ठिक गर्छ भन्ने कुराहरू थियो। अब यो विश्वासले भन्दा पनि यो अविश्वासले सुरु गरेका चिजहरूले वास्तवमै चाहिँ डिएक्सनले स्वस्थ बनाउन सकेकै कारणले गर्दा आज म पनि डिएक्सनमा छु हैन। मलाई पनि दुई चारवटा समस्याहरू थिए हैन। त्यो समस्याहरू सल्भ भइसकेपछि वास्तवमा म ठिक हुन सक्छु भने हैन, धेरै महिलाहरू अस्वस्थ हुनुहुन्छ हैन। धेरै हाम्रो समुदायमा हाम्रो साथीभाइहरू, हाम्रा आफन्तहरू हैन धेरै अस्वस्थ हुनुहुन्छ अहिलेको समयमा। र उहाँहरूलाई पनि म ठिक हुन सकेको कुराले मेरो पनि शरीर हो, उहाँहरूको पनि शरीर हो हैन। मेरो शरीर ठिक हुन सक्छ भने उहाँहरूको शरीर पनि ठिक हुन सक्छ भन्ने सिद्धान्तले नै मलाई अगाडि बढाएको हो। वास्तवमा भन्ने हो भने आज हिजो डिएक्सनले स्वास्थ्य राम्रो बनाएकै कारणले गर्दाखेरि आज पनि तपाईँहरूसँग जोडिन पाएको हो हैन। धेरै कुराहरूले चाहिँ एउटा ह्याप्पिनेस भएर फिल गर्न पाएको हो हैन। त्यसै कारणले गर्दाखेरि यसमा चाहिँ राम्रो स्वास्थ्य पनि छ। र संसारका जडीबुटीहरू अघि पनि मैले प्रोडक्ट नलेजका बारेहरूमा पनि तपाईँहरूलाई भने हैन। संसारमा लोप हुन लागेका जडीबुटीहरूलाई कलेक्सन गरेर लिएर आइएको छ। राजा राजा जडीबुटीहरू जो चाहिँ पहिला राजा महाराजाहरूले आफ्नो सैनिकहरूलाई खोज्न लगाएर हैन, आफू यङ रहनका लागि, आफू चाहिँ लामो समयसम्म बाँच्नका लागि हैन, र आफू राम्रो हुनका लागि हैन, आफू स्वस्थ हुनका लागि खाइने चिज चाहिँ आज चाहिँ हाम्रो घर घरमा आएको छ। वास्तवमा डाक्टर लिमले चाहिँ हामीलाई भाग्यमानी बनाउनु भएको छ। कुनै पनि देशको राजनीतिक वा सामाजिक अवस्थाले असर नगर्ने, तपाईँहरूले पनि पक्कै महसुस गर्नुभएको छ। डिएक्सनलाई चाहिँ कसैको पनि यो अब हामीले त अब अहिले केही नभए पनि 195 देशमा चाहिँ डिएक्सन छ। जुनसुकै देशमा गएर पनि एउटा आइडीको भरमा डिएक्सन गर्न सक्छौँ, मात्र त्यहाँ चाहिँ एउटा डिएक्सन ब्रान्च हुनु पर्यो, हामीसँग चाहिँ हैन जोइन भएको आइडी हुनु पर्यो।
हामी जुनसुकै देशमा गएर पनि गर्न सक्छौँ, बिजनेस पनि गर्न सक्छौँ होइन। र हाम्रा अन्य पाटोहरूलाई पनि जस्तै अहिले चाहिँ हाम्रो नेपालबाट गएका लिडरहरूले पनि धेरै चाहिँ अब होइन इन्जोय गर्नुभयो विदेशमा गएर घुमेर घुमफिर गरेर होइन, त्यस्तो अवस्थाहरू पनि छ। अब यो बृहत् छ डिएक्सन, वास्तवमै भन्ने हो भने यो सानो छैन। अहिले अब दिन प्रतिदिन सबैको विश्वास बढ्दै गइरहेको छ, डिएक्सनले सबैको मन जितिरहेको छ, धेरैलाई स्वस्थ बनाइरहेको छ, धेरैलाई स्वरोजगार बनाइरहेको छ, धेरैलाई परिवारमा फर्काइरहेको छ होइन। यो चाहिँ इमेजिङ काम गरिरहेको छ। एउटा सम्भावनाको हिसाबले पनि अहिले चाहिँ अब देशकै लागि पनि धेरै टेवाहरू दिन सक्छ, यसले राजस्वमा वृद्धि गर्न सक्छ होइन। तपाईँको विदेश गएका दाजुभाइ दिदीबहिनीहरूलाई स्वदेशमा फर्काएर उनीहरूको श्रम आफ्नै देशमा लगाउन सक्छ होइन। अब धेरै कुराहरू छ। त्यसै गरी पारिवारिक बिजनेस, व्यक्तिगत क्षमताको विकास होइन, यो मैले आज तपाईँहरूसँग बोल्नु पनि मेरो एउटा विकास हो, यो क्षमताको विकास नै हो। यो अरूसँग प्रतिस्पर्धा नहुने होइन, आफैसँग ओहो डिएक्सनमा त यो पनि रहेछ नि होइन, यो कुरा सिक्न सक्यो भने अझ मलाई प्लस पोइन्ट हुन्छ, अझ म अगाडि बढ्न सक्छु होइन भन्ने कुराहरू हुन्छ। अब अरू ठाउँमा कस्तो हुन्छ भने अलिकता मान्छे क्षमतावान मान्छेहरू देख्यो, अलिकता स्किल भएको मान्छेहरू देख्यो भने खुट्टा तान्ने प्रविधि हुन्छ, यहाँ हात तान्ने प्रविधि हुन्छ कि ल उहाँले सिक्न खोज्नु भएको छ है, बुझ्न खोज्नु भएको छ, उहाँलाई चाहिँ अगाडि बढाउनु पर्छ है भन्ने खालको सिस्टम यहाँ छ कि अन्त छैन यस्तो होइन। त्यो भएको कारणले गर्दा पनि म डिएक्सनमा छु होइन, र डिएक्सनलाई मैले रोजेँ। अब फ्रीमा विश्व भ्रमण अघि पनि मैले भने, हस्तान्तरण बिजनेस, यो 3 जेनेरेसनसम्म मैले अरू केही गर्न सकिनँ भने पनि मैले घरमा भात पकाएर मेरो परिवारको दायित्वलाई पुरा गर्दा गर्दै होइन, मेरो चाहिँ क्षमतालाई, मेरो चाहिँ सपनालाई मैले पुरा गर्दा गर्दै पनि मेरा सन्तानका लागि पनि मैले केही छोडेर जान सक्ने भएँ होइन। त्यो भएको कारणले गर्दा पनि मैले डिएक्सन नै अपनाएँ। हस् त, अब नमस्कार, धेरै धेरै धन्यवाद यो महत्त्वपूर्ण बसाइमा मलाई सुनिदिनु भयो। अब कति बुझाउन सकेँ, कति बुझाउन सकिनँ, कति लिन सक्नुभयो, कति लिन सक्नु भएन होइन, त्यो अब हामीमै भर पर्यो होइन। अब त्यो मेरो दिने क्षमता पनि कति रह्यो भन्ने कुरा पनि रह्यो होइन। त्यो भएर मैले चाहिँ सकाएँ होइन। अझै पनि अब समय छ भने कुनै कुराहरू बुझ्नु भएको छैन, कुनै जिज्ञासा बाँकी छ भने म यहीँ नै छु, पक्कै पनि सोध्नु होला। र यो आयोजक टिमलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मलाई बसेर सुनिदिनु हुने अग्रज लिडरहरू, मेरा सहकर्मी साथीहरू र सहभागीज्यूहरू देश विदेशबाट जति पनि जोडिनु भएको छ, यो महत्त्वपूर्ण समय धैर्य धारण गरेर सुनिदिनु भयो, बुझ्ने कोसिस गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।